तपाईँले त्यही चिज उत्तर माग्दाखेरिमा टेबल किन उठाउनु पर्यो, फ्लाइ किक किन हान्नु पर्यो, मर्यादा पालकमाथि किन चढ्नु पर्यो?
हजुर, टेबल मैले फ्ल्याङ।
या यस्तो पनि हुनसक्छ, या मेरो प्रश्न बढी हुन्छ, त्यहाँ त्यो दिनमा रोस्ट्रममा प्रधानमन्त्री नै भए प्रधानमन्त्रीमाथि पनि तपाईँहरूले आक्रमण गर्नुहुँदैछ।
हजुर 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 हजुर। हामी त आफ्नो अधिकार खोजेको, प्रतिपक्षको
अधिकार कुर्सी उचालेर पाइन्छ भने आज जमानामा
कुर्सी उचालेर मैले राख्नलाई उचालेको सर, कुर्सी होइन, अर्को कुर्सीमाथि राख्न खोजेको मैले।
कहाँ राख्न? तपाईँको झोलामा? जस्तै तपाईँको एउटा फोटो आयो नि होइन, पुरा
हजुर, त्यो त एआईले बनाएको सर, मैले त्यसरी यसरी गरेकै छैन। नारा लगाउनलाई हात यसरी उठाएको हो नै, यसरी मैले त्यसरी उठाएकै छैन।
हात यसरी त कसले उठाउँछ र नारा लगाउँदा? हामी विद्यार्थी हुँदा नारा लाउँदा त यसरी लाउँथ्यौँ। नेपालले पनि भारतको सीमा मिचेको छ भन्दा ताली पड्काउनु पर्ने ठाउँमा पुग्दा चाहिँ के रासोपाका सांसदहरूको विवेक के भएको भन्ने प्रश्न उठाउन मिल्छ कि मिल्दैन?
अनि त्यो चाहिँ लास्टमा त्यो क्वेसन गर्नुभएको थियो, त्यो लास्टमा नै उहाँले त्यो उत्तर दिनुभएको थियो। पहिला चाहिँ ताली पिटेको हो, उहाँले त्यसलाई नै इन्डिकेट भनेर भनौँ न, त्यो 10 गज यताउति छ नि हाम्रो त्यो खोलाले गर्दा उतातिर पनि काम गरिरहेको भन्ने हिसाबले उहाँले ठ्याक्कै गर्नुभयो। अब त्यो उहाँले नै उत्तर दिनुहुन्छ, त्यो मैले होइन।
तपाईँहरूलाई कस्तो बचाउनलाई यत्रो बल गर्नुपर्ने?
यहाँ हेर्नुहोस्, अनि तर एउटा कुरा गर्नुहोस्, त्यो काला पानी कसले बेचेको त, महाकाली कसले बेचेको त, ल भन्नुहोस् त। बा उहाँले त 10 धुरको कुरा गरेर बा टिस्टा पनि ल्याउँ भन्न खोज्नु भएको हो कि? सबै नेगेटिभ तरिकाले हेर्नु भएन, बचाउनु पनि खोजे होइन, मैले बचाउनु पनि खोजे होइन। काला पानी नारायणी, तपाईँको नारायणीमा हामी सिँचाइ गर्न सक्दैनौँ, कोशीमा हामीले पानी खुसीले लान सक्दैनौँ।
लान सक्दैन।
एमसिसीको कुरा गर्नुहुन्थ्यो, एमसिसी 2022मा चाहिँ के अरे रजिस्टर भएको छ, त्यतिखेर त राजसभा जन्मिएको थिएन। अब मलाई तपाईँले भन्ने डिफेन्डै गरेर भन्नुहुन्छ भने मैले पनि गर्नु पऱ्यो, यो राजनीति नगरौँ। अब अहिले अब जे हुनुभयो उहाँले
अब एमसिसी भन्दा चाहिँ तपाईँलाई घाटा हुन्छ, किनभने एमसिसीको प्रवक्ता हो तपाईँको अर्थमन्त्री।
होइन होला,
अब संसद चाहिँ गरिमामय बनाउनु पर्छ भन्दा त्यहाँ अवरोध चाहिँ के के भयो?
अब यहीँ सुन्दैछु बहस दुईजना मान्यज्यूहरूको। सदनको एउटा कुरा के हो भने देशको प्रधानमन्त्री, सभामुख, उपसभामुख, मन्त्रीहरू सधैँ फेयर पर्छ। जुनसुकै पोलिटिक्सबाट आए पनि उहाँहरू त्यो चेयरमा जाँदा त फेयर भएर वर्क प्लानमा जानु पर्यो नि त।
हाम्रो नेता हो, हाम्रो सभामुख हो, सदनको हाम्रो गार्जियन हो, अभिभावक हो, हाम्रो बाबुआमा हो। अनि उहाँले चाहिँ त्यो भूमिका निभाइदिनु भएन के, पेलेर लानुभयो होइन।
जस्तो अब हिजो अब उहाँले कुर्सी फाल्दा यतातिर पनि हामीले त राख्यौँ नि, कति युवा केटाहरू आइरहेछ, उनीहरूलाई पनि उठ्न मन लाग्छ नि त।
म जस्तै देख्दै थिएँ मकवानपुरको प्रशान्त उप्रेती देख्दै थिएँ, आशिका तामाङ त बेला बेलामा जुरुक जुरुक उठ्नुहुन्छ के अरे, सुनसरीको अशोक चौधरीको कुरा त उहाँले गरिहाल्नुभयो, खगेन्द्र सुनारको पनि हामीले देखेको,
पहिला त उठ्थ्यो नि त। हेर्नुहोस्, तपाईँलाई एउटा कुरा चाहिँ फरक हेर्नुहोस् है, होइन तर पनि त्यो तर तपाईँले बिर्सिनु भयो पहिला चाहिँ, होइन पहिला बिर्सिनु, विपक्षी यहाँ गर्दाखेरि यतातिर कति उठ्थे भन्ने बिर्सिनु भयो। पहिला पनि त ऊ आ ऊ त भएको हो नि त।
तर यसरी गुरुरु चाहिँ जाँदैन थिए।
किन न म तपाईँलाई भिडियो देखाइदिन्छु, लुलु लुलु गरेको भिडियोहरू बिर्सिनु भयो तपाईँले।
नमस्कार, the nation speaks with Rajendra Baniya, यसको अर्को एक श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी नेपालको प्रतिनिधि सभाको कुरा गर्छौँ, प्रतिनिधि सभाको बैठकको कुरा गर्छौँ। प्रतिनिधि सभा जहाँ जनताका निर्वाचित प्रतिनिधिहरू जान्छन्, अर्थात् प्रतिनिधिमूलक हिसाबबाट त्यसलाई जनताको सभा भनिन्छ, किनभने जनताले त्यहाँ समानुपातिक तर्फबाट र फर्स्ट पास्ट the post अर्थात् पहिलो हुनेले जित्ने पद्धतिबाट आफ्ना प्रतिनिधिहरू पठाउँछन् र ती प्रतिनिधिले त्यो सदनमा गएर आफ्नो आवाज, आफ्नो माग र मुद्दा त्यहाँ मुखरित गरून्, उठाउन् र ती मुद्दाको सम्बोधन होस्, जनताको अपेक्षा यो हुन्छ। र संसदीय व्यवस्थाले परिकल्पना गरेको संसद पनि त्यही हो। सामान्यतः सदन भन्नासाथ या संसद भन्नासाथ त्यो प्रतिपक्षको अनि सरकार सत्ता पक्षको, तर राष्ट्रिय मुद्दा र राष्ट्रिय सरकारका विषयमा सत्तापक्ष र प्रतिपक्ष होइन, समग्र एकै ठाउँमा बसेर निर्णय गर्नुपर्छ जसले आम जनतालाई असर गर्छ भनिन्छ। तर नेपालको र नेपाल जस्तै मुलुकहरूको संसदलाई हेर्ने हो भने त्यो संसदमा सांसद र नेताहरू जान्छन् कि कहिलेकाहीँ त्यो संसदमा जनावर जान्छन् भनेर मान्छेहरूले मिम बनाउँछन्, कार्टुन बनाउँछन् र व्यङ्ग्य गर्छन्। तर सदन त्यही हो जहाँ विचारको बहस हुनुपर्छ, विवाद हुनुपर्छ, नाराबाजी पनि हुन्छ, तर कहिलेकाहीँ सांसदहरूले देखाउने हरकतले गर्दा त्यो संसदको मात्रै होइन जनताको पनि मानमर्दन भयो भन्ने आरोप लाग्छ।
नेपालकै संसदको कुरा गर्यो भने पनि हामीले 2064 पछिको संसदमा कुर्सी हानाहानको अवस्था देख्यौँ, अर्थमन्त्रीको ब्रिफकेस फुटेको देख्यौँ, बजेटको, ती प्रकारका घटना पनि भएका छन्। तर आज हामी भनिरहेका छौँ अब हामीले सबै प्रकारका विमतिहरू, सबै प्रकारका असहमतिहरू एकातर्फ थाँती राखेर अब बनाउनु पर्ने मुलुक छ। राजनीतिक आग्रह र पूर्वाग्रहबाट माथि उठेर जेनजी आन्दोलनको भावना अनुरूप अब बनाउनु पर्ने देश हो, अब हेर्नुपर्ने मुलुकको समृद्धि हो, अब आम नेपाली जनताको अनुहारमा खुसीका लागि काम गर्नुपर्ने हो भनिन्छ। तर सदन या संसद त्यस्तै भइरहेको छ त? संसदका गतिविधि त्यस्ता छन्? प्रधानमन्त्रीले पछिल्लो पटक संसदमा दिएको प्रश्नोत्तर या त्यो अगाडिदेखि सदनमा सत्तापक्ष र प्रतिपक्ष या विपक्षी दलहरू जसरी विभाजित बनेका छन्, त्यसले साँच्चै सांसदहरू के अनुभूत गरिरहेका छन्? जनताका आवाज त्यहाँ बोल्न पाइएको छ? के कारण यस्तो भइरहेको छ? र उहाँहरू आफै चाहिँ नियतवश त यस्तो गरिरहनु भएको छैन होला। यसले गर्दा उहाँहरूलाई पनि राजेन्द्र लिङ्गदेनले एक समयमा भने जस्तो नेता गाउँ आउँदा चोर भन्छन् भने जस्तो अवस्था उहाँहरूलाई पनि पर्छ। त्यसकारण सबैले नियत सफा बनाएर सदन मार्फत जनताका आवाज मुखरित गराउन के गर्नुपर्छ? आजको नेसन स्पिक्समा हामी यही विषयमा कुराकानी गर्छौँ र हामीले तीनजना खास गरी आधा आकाश, अझ भनौँ आधाभन्दा बढी आकाशलाई प्रतिनिधित्व गर्ने हाम्रा महिला सांसदहरू, त्यसमा पनि पूर्व उपसभामुख जसको लामो सामाजिक सेवाको इतिहास छ, जेलमा भएका बाबुआमाका छोराछोरी जो त्यति बेला बाबुआमाको कमजोरीका कारण या कुनै पनि बाध्यताका कारण उनीहरू जेलमै बस्नु पर्थ्यो, उनीहरूले पढ्न पाउँदैनथे, बाल अधिकारको हनन हुन्थ्यो, उनीहरूका लागि शिक्षा दीक्षा र छानोका लागि लामो समय सामाजिक सेवा गर्दै पछिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति र त्योसँगै उपसभामुख र यो पटक निर्वाचित सांसद बन्नुभएकी इन्दिरा राणा मगर आज हामीसँग हुनुहुन्छ। त्यसै गरी पछिल्लो पटक सङ्घीय प्रतिनिधि सभामा प्रतिपक्षी दलहरूको नाराबाजी चलिरहेको बेलामा खास गरी कार्यव्यवस्था नियमावलीको प्रसङ्ग थियो र जति बेला त्यहाँ नाराबाजी चलिरहेको थियो एकजना सांसद जसलाई यति बेला मिम बनाइएको छ, उहाँका धेरै प्रकारका भाइरल भिडियो आएका छन्, रिङ्गला यादव, उहाँलाई एउटा दङ्गल सांसदका रूपमा प्रस्तुत गरिएको छ। उहाँलाई पनि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ संवादका लागि भने हामीसँग साजिदा खातुन सिद्दिकी हुनुहुन्छ, उहाँ पनि सङ्घीय प्रतिनिधि सभाको सांसद हुनुहुन्छ। तिनैजना सांसदहरूसँग आज हामी उहाँहरू आफै चाहिँ के अनुभूत गरिरहनु भएको छ, हुनु के पर्थ्यो, जनताका आवाज त्यहाँ कसरी बोल्ने, यिनै विषयको कुराकानी गर्छौँ। म सुरु गर्छु इन्दिरा राणा मगरबाट। तपाईँको चाहिँ यो जीवनको यो यात्रा तपाईँ आफैले सम्झिने भने कस्तो धेरै नसोचेका घटनाहरू घटिरहेछ होइन? किनभने सुरुवाती दिन तपाईँको सम्झियो भने तपाईँसँग समाजसेवा, ती बालबालिका, तिनको आमा हुनु, तिनलाई पठन पाठनको व्यवस्था मिलाउनु, बिहान बेलुका तिनको खाना कसरी पुर्याउने होइन, त्यहाँबाट सुरु भएको नि। त्यो हुँदै हुँदै गएर मुलुकमा राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो, त्यो पार्टीले तपाईँलाई सांसद बनायो समानुपातिकबाट। यो पटक त तपाईँ आफै प्रत्यक्षतर्फ चुनाव लड्नुभयो, चुनाव पनि यस्तोसँग लड्नुभयो झापा जस्तो ठाउँमा होइन, त्यो एउटा बिग ब्याटल जितेर आउनुभयो, हिजो उपसभामुख हुनुहुन्थ्यो। यो संसद अनुभव तपाईँलाई चाहिँ कस्तो भइरहेछ? निकै लाग्छ कि ठिकै लाग्छ कि के भइरह होला जस्तो लाग्छ?
यो संसद अब अरू देशको पनि त्यस्तै छ होइन, त्यो त भइ नै हाल्छ।
कतिपय ठाउँमा रगत पक्ष पनि भएको हुन्छ।
यो चाहिँ यो संसदीय अभ्यासमा त्यो पनि हुन्छ, इमोसन, हामी त ह्युमन बिइङ त हो नि, इमोसनले अब मान्यज्यूले पनि त्यही भएर त्यो उचाल्नु भयो होला होइन। तर उहाँले अब यसो गर्नुहुन्न भन्ने पनि उहाँले भनिरहनु भएको थियो अहिले मिडियालाई, त्यो इमोसनमा आउनुभयो होला। अब कोही बेला चाहिँ अब अन्याय फिल हो भने त्यस्तो हुन्छ। अब सरकारले त फेरि मिचेरै भए पनि हामीले त पास गर्नुपर्छ होइन, कानुन धेरै बनाउनुपर्छ। अब कति मान्यज्यूहरूलाई मैले के थाहा नपाएको देखेँ भने कतिले चाहिँ संसदमा चाहिँ पहिला चाहिँ हामीले बनाउने अनि त्यसपछि कार्यपालिकालाई दिने भनेर कार्यपालिकाले बिजनेस दिन्छ भन्ने कुरा थाहा छैन के। पहिलो त अवेरनेस नै अब अझै भएको छैन, फेरि नयाँ सांसदहरू आउनु भएको छ धेरैजना। अब नियमावली पनि हाम्रो पुरानो त परिवर्तन भयो नि त, त्यो अहिले लागू भएकै छैन, नयाँ आएकै छैन। अब त्यहाँ एउटा समिति बनाएर उहाँहरूले डिस्कस गर्ने हो, अब उहाँहरूले कसरी बनाएको छ होइन, त्यो कुराहरू हुन्छ। तर जस्तो जस त्यो आइसकेपछि हामीले त्यसलाई चाहिँ मान्ने हो। अब पुरानैबाट हामी त मानिरहेको थियौँ। यस्तो हो, विचारको क्रान्ति हुनुपर्छ, फिजिकल्ली चाहिँ हुनुहुन्न भन्ने मेरो मान्यता। म आफै आफै उपसभामुख भएर सभामुख भएरै उपसभामुखकै उसमा सदन चलाएर सभामुखको सिटमा बसेर सदन चलाएको हुनाले त्यहाँ धेरै के अरे हाम्रो नेवालीले दिएका हाम्रा आचार संहिताहरू छ, त्यसलाई मान्नै पर्छ, किन मानेन भने राम्रो हुँदैन।
सदन चलाएको
र अरू देशको अभ्यासहरू पनि हामीले हेर्नुपर्छ। जस्तै सिङ्गापुरकै मैले उदाहरण दिने हो भने त्यहाँ दुईटा छन् दलहरू होइन, ट्रेड युनियनका र अनि अहिले सरकार। र उहाँलाई मैले सोधेको थिएँ तपाईँहरूको कसरी चल्छ भने, होइन सरकारले राम्रो कानुन गरिरहेछ भने हामीले सपोर्ट गर्नुपर्छ भन्ने, विपक्षी भन्दैमा विरोधै गर्नुपर्छ भन्ने छैन।
विपक्षी भए पनि।
कानुन त जनतालाई चाहिने हो। हामी जम्मैले जनतालाई चाहिँ हामीले चाहिँ बाचा गरेर आएको छौँ। जनताको कति आवश्यकताहरू छन् होइन, त्यसलाई चाहिँ गर्नलाई हामीलाई कानुन पनि बनाउनु परेछ, विधेयकहरू पास गर्नुपर्छ। जुन कार्यपालिकाले दिनुभएको जति पनि हाम्रो बिजनेसहरू छ त्यो बिजनेस अब कार्यपालिकालाई चाहिँ त्यो कार्यान्वयन गर्नको लागि अप्ठ्यारो भएपछि त्यो विधेयकहरू बनाएर ल्याउने हो र जनताको लागि हित हुने खालको छ भने त्यसलाई चाहिँ हामीले समर्थन गरेर अगाडि जानुपर्छ र राष्ट्रलाई अहित हुने खालको छ भने विद्रोह गर्नुपर्छ।
म त्यहाँनिर एकचोटि रिङ्गलाजी म तपाईँलाई यसरी आम्ने सामने पहिलोचोटि देखिरहेको छु। तपाईँलाई देख्दा मैले मेरै दिदीबहिनीहरू, मेरै छोरीहरू जस्तै देखिरहेको छु। तर तपाईँलाई यहाँ भेट्नु अगाडिसम्म म तपाईँको सञ्चार माध्यमहरूमा खास गरी स्टिल फोटोहरूमा जे देखिरहेको थिएँ, तपाईँ यहाँ आएर बस्दा त मसँग एकदम डरलाग्दो मान्छे हुनुहोला जस्तो लागेको थियो क्या मलाई, होइन? तपाईँलाई पोर्ट्रेट पनि त्यसरी नै गरिएको थियो नि। तर पहिलोपटक सांसद हुनुभयो, हुन त तपाईँले सांसद हुन प्रयास चाहिँ 2070 सालमै गरेको त्यो संविधान सभामा, पछाडि स्थानीय पालिकामा पनि प्रयास गर्नुभयो। दुई पटकको प्रत्यक्ष चुनाव लडाइँ तपाईँको लागि फलिफाप भएन। यो पटक समानुपातिकबाट सांसद हुनुभयो, संसदमा आउनुभयो, तर तपाईँलाई यसरी ट्रोल बनाइयो, किन त्यस्तो गर्नुभयो तपाईँले?
सर्वप्रथम त नमस्कार राजेन्द्र बानिया सरलाई। म आफूलाई यति गर्विलो र यति भाग्यमानी ठान्छु कि सांसद हुँदै गर्दा र हजुरको मैले चाहिँ यसरी धेरैचोटि मैले हेर्थेँ, तर मैले प्रत्यक्ष हजुरसँगै म इन्टरभ्यू दिन आएको छु सर्वप्रथम, र हजुरले मलाई खोज्नुभयो, त्यो चाहिँ त्यसमा चाहिँ हजुर धन्यवादको पात्र हुनुहुन्छ, मैले धन्यवाद दिन्छु हजुर।
म पनि साधुवाद भन्छु।
र मैले के भन्न खोज्छु भने राजेन्द्र सर, मैले त्यसरी गर्न खोजेको होइन हो। मेरो चाहिँ सानैदेखि हक्की स्वभावको म छु, म गलत पनि गर्दैन र गलत सहन पनि सक्दैन है, र
हक्की स्वभावको कि बाहुबली स्वभावको?
नै हक्की स्वभावको र जस्तै मतलब गलत म गर्दैन र गलत सहदैन। र हामीले चाहिँ राष्ट्रिय मुद्दा उठाएको के, जस्तै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले आएर सदनमा सर्वप्रथम त के हो भने त्यो कुरा हजुरलाई पनि थाहा छ, मैले हजुरलाई सिकाउनु पर्दैन, हजुर मभन्दा कैयौँ गुणा विज्ञ हुनुहुन्छ होइन, र अरू अन्य मिडियाका साथीहरू पनि विज्ञ हुनुहुन्छ, अन्य विज्ञ साथीहरू हाम्रा अग्रजहरू हुनुहुन्छ। त्यहाँ बकाइदा नियमावलीमा के लेखेछ भने प्रधानमन्त्रीसँग प्रश्न गर्दा 3 दिन अगावै जानकारी हुनुपर्छ होइन, अनि 15 जनाले क्वेसन गर्ने, प्रधानमन्त्रीज्यूसँग 15 जनाले क्वेसन गर्ने बढीमा।
बढीमा 15 जना सभ्यले प्रश्न राख्न सकिनेछ।
अनि त्यसपछि हामीले त खोजिरहेको थियौँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू कहिले आउनुहुन्छ र हामीले आफ्नो प्रश्न कतिखेर कहिले हामी राख्छौँ र हामी जवाब पाउँछौँ उहाँबाट भनेर चाहिँ हामीले त्यो कुरा त हामी खोजिरहेको थियौँ पहिला पनि। तर त्यो दिन उहाँले चाहिँ आउनुभयो, हामीलाई पूर्व जानकारी पनि थिएन र प्रधानमन्त्रीज्यू आउनुहुन्छ, तपाईँहरू चाहिँ आफ्नो प्रश्न
नियमतः जननिर्वाचित प्रधानमन्त्रीले संसदमा म बोल्छु भनेको बेलामा सभामुखले समय दिनै पर्ने व्यवस्था छ।
होइन, त्यो हामीले भने छैनौँ कि समय दिन पाउनु र दिनुहुन्न भनेर चाहिँ त्यो हाम्रो मान्यता त्यो होइन के। भन्न खोजेको हामीलाई जानकारी भएन, हामी प्रिपेयर भएर जान्थ्यौँ, हामी क्वेसन आफ्नो बनाएर जान्थ्यौँ होइन।
सभामुख
अनि उहाँ आउनुभयो, त्यसपछि हामी प्रत्यक्ष देखेको सम्माननीय प्रधानमन्त्रीज्यूले सभामुखज्यूलाई टाउको हल्लाएर यसरी गर्नुभएको सङ्केत यसरी, अनि सभामुखज्यूले चाहिँ भनेर चाहिँ भन्नुभएको है नै हो, त्यही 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 उहाँले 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 समय माग्नुभयो, खै मेरो समय भनेको, अनि सम्माननीय के अरे सभामुखज्यूले भन्नुभयो पख्नुहोस् भनेर।
त्यो यस्तो होला, मलाई समय दिनुहोस् भन्नुभयो होला, उहाँले हुन्छ हुन्छ पख्नुहोस् भने होला।
अनि त्यसपछि उभिनुभयो प्रधानमन्त्रीज्यू, रोस्टममा जानुभयो, अनि क्वेसनहरू मान्य पहिला त नियम आपत्ति जनाउनु भयो मान्य सदस्यहरू, त्यसपछि ल बोल्न पाउनुभयो र प्रश्न गर्न पनि पाउनुभयो। अनि उत्तर दिँदै जाँदा सम्माननीय प्रधानमन्त्रीले चाहिँ लास्टमा के भन्नुभयो भने यो हाम्रो लिपु लेक लिपिया धुरा काला पानीको जुन भूभाग छ त्यो सवालमा चाहिँ
त्यो तपाईँकै पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने सांसद पद्मा अर्यालले सोधेको प्रश्न थियो।
हाम्रो हजुर उहाँले पनि सोध्नुभएको र श्रम सांस्कृतिक पार्टीबाट पनि एकजना मान्यले सोध्नुभएको निष्कल राई भनेर,
निष्कल राई त नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, इलामबाट।
ए नै सरी के निश्चल हो, निश्चल राई हो, उहाँले पनि सोध्नुभएको त्यो कुरा।
निश्चल हो।
अनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने भारतले लिपु लेक लिपिया धुरा काला पानी भारतले मात्रै मिचेको होइन, नेपालले पनि भारतको भूभाग चाहिँ विभिन्न ठाउँमा धेरै ठाउँमा मिचेको छ भनेर चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नु।
त्यो चाहिँ तपाईँले मिलाएर भन्नुभयो। प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ म भनिदिन्छु नि, या त्यो त रेकर्डमै छ।
हजुर हजुर
मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भारतले नेपालको मात्रै भूमि मिचेको होइन, नेपालले पनि धेरै ठाउँमा भारतको भूमि मिचेको रहेछ।
हजुर हजुर।
यो आशयको कुरा भन्नु
त्यो योभन्दा पहिला त हामीलाई तथ्य प्रमाण त हामीले भेटाएको छैनौँ। विभिन्न
ठिकै छ, त्यसको जिम्मा प्रधानमन्त्रीज्यूले लिनु होला, जवाब पनि उहाँले दिनु होला नि।
होइन विज्ञहरूले चाहिँ पनि भन्नुभएको छ कि यस्तो तथ्य प्रमाण आजसम्म हामीले भेटाएको छैनौँ र त्यही प्रश्नमा हामीलाई
तर त्यो माग्दाखेरिमा चाहिँ टेबल किन उठाउनु पर्यो?
हजुर हजुर
तपाईँले त्यही चिज उत्तर माग्दाखेरिमा टेबल किन उठाउनु पर्यो?
टेबल
फ्लाइ किक किन हान्नु पर्यो?
मैले फ्ल्याङ
मर्यादा पालकमाथि किन चढ्नु पर्यो? या यस्तो पनि हुनसक्छ, या मेरो प्रश्न बढी हुन्छ, त्यहाँ त्यो दिनमा रोस्ट्रममा प्रधानमन्त्री नै भए प्रधानमन्त्रीमाथि पनि तपाईँहरूले आक्रमण गर्नुहुने रहेछ।
हजुर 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 मिलेन।
मैले भन्न मिल्यो कि मिलेन?
हामीले आक्रमण गर्न गएकै होइन, हामी सभामुखज्यूलाई पनि आक्रमण गर्न गएको होइन, हामी त आफ्नो अधिकार खोजेको, प्रतिपक्षको
अधिकार कुर्ची उचालेर पाइन्छ भने आज जमानामा
कुर्सी उचालेर मैले राख्नलाई उचालेको सर, कुर्सी होइन अर्को कुर्सीमाथि राख्न खोजेको मैले, त्यो कुर्सी अटाउने हामी खुट्टा राख्ने ठाउँ थिएन, अनि त्यो कुर्सी उचालेर अर्को कुर्सी हाम्रो सत्ता पक्षका मान्यज्यूहरू अगाडि हुनुहुन्थेन र हामीलाई उताबाट मर्यादा पालकज्यूहरूले हामीलाई धकेल्नुभयो, यताबाट हामी प्रतिपक्षका मान्यज्यूहरू थियौँ, अनि त्यहाँ धकेली धकेलामा मेरो खुट्टामा चोट पनि लाग्यो, अनि मलाई झनक्क रिस पनि उठ्यो, चोट लागेर झन् मलाई नै त्यसपछि मैले कुर्सी उचालेर अर्को कुर्सीमा म राख्छु र यहाँ उभिने ठाउँ हुन्छ भनेर चाहिँ मैले त्यो कुर्सी त्यसरी उचालेको।
कहाँ राख्न? तपाईँको झोलामा? त्यसपछि कुर्ची उचालिदिनु भयो रिस उठेर
यदि मैले सभामुखज्यूलाई मैले कुर्सीमाथि होइन टेबलमाथि चढेको र एकजना मान्य सत्ता पक्षका एकजना मान्य अशोक चौधरी भन्ने मान्यज्यूले हामीलाई आक्रमण गर्न आउनुभयो, म मात्रै होइन अरू प्रतिपक्षका मान्यज्यूहरूलाई उहाँले झम्टिन आउनुभयो, आक्रमण गर्न आउनुभयो, अनि म चाहिँ चढेर टेबलमा चढेको, आफ्नो ज्यान जोगाउनको लागि म टेबलमा चढेँ।
कुर्चीमाथि पनि चढ्नु भएको थियो तपाईँ।
पहिला उहाँले चढ्नुभयो थियो।
तपाईँ त्यहाँ कुटपिट गर्न कसैलाई, जस्तै तपाईँको एउटा फोटो आयो नि होइन, पुरा
हजुर त्यो त एआईले बनाएको सर, मैले त्यसरी यसरी गरेकै छैन, मैले प्रत्यक्ष यसरी गरेकै छैन, मैले हात उठाउनलाई नारा लगाउनलाई हात यसरी उठाएको हो नै, यसरी मैले त्यसरी उठाएकै छैन, त्यो एआईले बनाएको छ, एआईको कमाल हो, मैले त्यसरी उठाएकै छैन।
हात यसरी त कसले उठाउँछ र नारा लगाउँदा? हामी विद्यार्थी हुँदा नारा लाउँदा त यसरी लाउँथ्यौँ। तर तपाईँको नाममा सुन्नुहोस् न, तपाईँको नाममा चाहिँ यसलाई सुधार गर्न मिल्छ।
म होइन म उठाएछु, सुन्नु न सर। हजुर हजुर
सिक्ने र सिकाउने प्रक्रिया हो, यसैलाई अन्तिम निष्कर्ष बनाउनु जरुरी पनि छैन।
हजुर छैन।
खै पूर्व उपसभामुखले पनि भन्नुभयो नि, राम्रा कुरा छन् त्यसलाई अङ्गीकार गर्दै जाउँ, नराम्रा कुरा छन् त्यसलाई सुधार गर्दै र छोड्दै जाउँ, होइन?
हजुर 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 हजुर
तर तपाईँलाई विगतमा एउटा समय थियो माओवादीका तर्फबाट यो कुर्ची उचाल्दा र फाल्दा, होइन?
हजुर
म अहिले पनि सम्झिन्छु, उमेश यादव उहाँ सांसदको नाम थियो, उहाँ सप्तरीबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो, उहाँको नाममा त्यो कुर्ची उचालेर फाल्ने रेकर्ड छ।
हजुर हजुर हजुर
अहिले फेरि संयोगले रिङ्गला यादवको नाममा आए।
होइन, मैले कुर्सी उचालेर फाल्ने भएको भए सर, यदि मैले सभामुखज्यूलाई उ गरेको भए त उतातिर म फर्किन्थेँ नि, म त यतातिर फर्केँ। यता किन फर्केँ भने हजुरहरूले पनि मेरो चाहिँ भावना बुझिदिन पर्यो के, यता कुर्सी खाली थियो अनि हामी खुट्टा राख्ने ठाउँ थिएन, धकेली धकेला थियो, त्यो कुर्सी यता राख्छु भनेर उभिने ठाउँ हुन्छ भनेर मैले त्यसरी राखेको।
भनेको म अहिलेसम्म संसदको त्यो हलभित्र गएको छैन, म सांसद भएको पनि छैन, रिपोर्टरका रूपमा रिपोर्टिङ गर्न पनि जाँदिनँ, किनभने म सम्पादक तहको छु, स्टुडियोभित्रै कार्यक्रम चलाउँछु।
हजुर हजुर हजुर
त्यो तपाईँहरूको जुन खाली ठाउँ छ, कुर्ची राख्ने ठाउँ, तपाईँहरू बस्ने ठाउँ जहाँनिर सत्तापक्ष या ठुला नेताहरू बस्छन् र रोस्ट्रम, त्यसको बिचमा पनि कुर्ची हुन्छ त्यहाँ, त्यहाँ त त्यो नारा लगाउने ठाउँमा त कुर्सी हुँदैन नि, खाली हुन्छ नि त्यो ठाउँ।
हजुर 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 बिचमा नै होइन, त्यो आज हिजोसम्म त्यो साँघुरो थियो सर। जुन दिन त्यो नारा जुलुस भयो नि त्यसको भोलिपल्ट त्यो टेबल र कुर्सी हटाइएको छ। अलिक फराकिलो बनाउनलाई चाहिँ त्यही नअटाएर बाहिर निकालेर गल्लीमा जुन गल्ली छ सभा त्यो सदन हलको बाहिर सबै राखेको छ।
ओके,
हजुरले बुझ्न सक्नुहुन्छ।
हस्, एकैछिन तपाईँलाई रोक्छु म, साजिदा खातुन सिद्दिकी कहाँ आउँछु। आज दलगत रूपमा भन्दा पनि हामी सांसदहरू संसदमा के गर्न गए, मेरो जनप्रतिनिधिका बारेमा मैले गर्व गर्न मिलोस्। हुन त हाम्रो फेरि आम जनताको बुझाइ चाहिँ के छ भने प्रत्यक्ष जितेको चाहिँ मेरो सांसद हो, समानुपातिक जितेको चाहिँ मेरो सांसद होइन भन्ने पनि छ होइन। अहिले हामीले दुईजना समानुपातिकको एकजना प्रत्यक्ष जितेको मान्यज्यूलाई यहाँ राखेका छौँ। म साजिदा कहाँ आउँछु, तपाईँको संसदको यो अनुभव, संसदमा जे देखिरहनु भएको छ तपाईँहरू यही गर्न आओ त?
नमस्ते तपाईँ लगायत देश र जनताको लागि। वास्तवमा तपाईँले अघि न साथीहरूलाई क्वेसन गर्दा त्यहाँ क्वेसनमा जान चाहन्छु र मलाई अहिले सदनप्रतिको थुप्रै कुराहरू हेर्दा म आफै सोसल मुभमेन्टबाट 25 इयर्स फिल्डमा काम गरेर थुप्रै विषयमा काम गरेर आएको मान्छे हो। मलाई अहिले सदनको कुरा गर्नुहुन्छ भने मलाई गिल्ट फिल भइरहेछ। यदि मलाई प्रश्न गर्नुभयो भने तपाईँलाई किन भनेर सोध्नुहुन्छ भने मैले 25 इयर्स फिल्डमा काम गर्दा सदन पनि देखेको छु, सडक पनि देखेको छु, होइन?
चैले समाजको लागि, बालबालिकाका लागि जसरी तपाईँले काम गर्नुभयो
थुप्रै काम, त्यसको गनी साध्य छैन त्यति काम र रिसर्च र ट्रेनर भएको हुनाले। तर मैले त एउटा परिकल्पना गरेको थिएँ नि त, मेरो सदनको यात्रा
त्यसको गरिमा,
सुनौलो हुन्छ, मेरो सदनको यात्रा डायमन्ड हुन्छ, जुन ठाउँबाट बसेर मैले देश र जनताको भविष्य लेख्न सक्छु, मेरो देशको लागि म त्यो सांसद बन्न सक्छु, त्यो ब्रिजको काम गर्न सक्छु जहाँबाट मैले नीति नियम विधान संविधानका कुराहरूमा बहस गर्न सक्छु। म त नीति बनाउन आएको मान्छे हो नि त। विकासका कुरा गर्नुहुन्छ भने त्यो डिफ्रेन्ट पाटो हो के, होइन?
नारा लाउन आए पनि होइन, फाइट खेल्न आए पनि होइन,
म केही गर्न आएको होइन। साँच्चै भन्नुहुन्छ भने न नारा लगाउन आएको हो, न त्यहाँ फाइट गर्न आएको हो। म बेसरी बोल्न कराउन यो नचाहँदा नचाहँदा एकदम लाउडली बोल्न होइन, यसो नारा जुलुस लगाउन आएको पनि होइन। मेरो दुई तिनवटा काम छ। फर्स्ट, देश र जनताको समृद्धिको सवालमा, सेकेन्ड मेरो लको कुरामा र ह्युमन राइट्सको संरक्षण गर्दै मेरो देशको ल्यान्डलाई संरक्षण गरेर अगाडि बढ्ने सवालमा। अरू के छ र हामी सांसदहरूले गर्ने काम?
तर संसदमा त यी कुनै कुरा भइरहेको छैन अहिले।
थुप्रै छ नि त। नो नो नो, रुक्सियो न हजुर, त्यो गर्न आएको हो। जब सदनमा आइयो, फर्स्टमै प्रधानमन्त्रीज्यूले के गरिदिनु भयो भने प्रत्यक्षबाट जितेको मेम्बरहरूलाई डिफ्रेन्ट भेट दिनुभयो, समानुपातिकबाट आएका साथीहरूलाई पछि भेट्नुभयो। यसो के उहाँको प्रब्लम होला अथवा उहाँको प्लान होला, जे भए पनि हामी समानुपातिकबाट आएको त यो त सिस्टमको कुरा हो नि त, यो त सिस्टम हो क्या, चुनाव फिल्डमा उत्रिने या समानुपातिकबाट आउने। अब कसैले भन्ला तपाईँहरू गोजाबाट आउनुभयो समानुपातिक, त्यो होइन नि, होइन, जे जे भन्ला, जे जे भन्ला, तर हामीले त पार्टीलाई यति काम गरिरहेका छौँ भन्ने कुरा हिसाब किताब कसले गरिदिन्छ सर?
गोजाबाट भन्ला, टिकाबाट भन्ला, कृपाबाट भन्ला,
तर यो त सिस्टमको कुरा हो। मलाई त्यहाँनिर अलिकति गिल्ट फिल भयो। एकैचोटि बोलाएको भए इक्जाम्पल दाङको हामी जतिजना मान्ने थियौँ प्रत्यक्ष या समानुपातिक एकै ठाउँ बसेर ए दाङको विकासको लागि के गर्न सकिन्छ अथवा अबको नीति, यस अबको नीति नियममा अगाडि कसरी बढ्ने भनेको भए त्यो एकैचोटि दाङको विषय आउँथ्यो के, यो पटक पटक बस्नु पनि पर्ने थिएन।
प्रधानमन्त्रीलाई संयुक्त रूपमा सुझाव दिन सकिन्थ्यो।
बट समानुपातिकको बोलाउनु भयो, म आफै पनि गएँ, हामी तपाईँ र म बसेको जस्तै नजिकै थियौँ। प्रधानमन्त्रीज्यूसँग मैले नजिकैबाट मुस्लिम समुदायका कुराहरू होइन, एजुकेसनका कुराहरू, देश विकासको कुराहरू, अनि अहिले हज कमिटीदेखि लिएर मुस्लिम आयोगका कुराहरू जे जति थियो, किनभने उहाँले एउटा क्वेरी के गर्नु दिनुभएको थियो भने तपाईँहरू जहाँबाट समानुपातिकमा आउनु भएको छ जे इस्यु लिएर त्यसैमा बोल्नुहोस् भनेपछि त म त मुस्लिममै केन्द्रित भएँ। तर पनि विकासको कुराहरू, मुस्लिम समुदायको मस्जिद मदरसा कब्रस्तानको सेक्योर गर्ने कुराहरू, अनि हामीलाई अलिकता यो मुस्लिम विश्वविद्यालय चाहिएको छ कि हजुर, अनि मैले लुम्बिनीमा त्यसलाई चाहिँ अब लन्च गरेर अगाडि जाने हो कि भन्ने कुराहरू चाहिँ गरेँ। त्यो दिन राम्रै भयो, त्यो दिन राम्रै भयो, उहाँले पनि सुन्नुभयो अनि म पनि ह्याप्पी भएँ। मैले धेरै मिडियामा भने thank you so much प्रधानमन्त्रीज्यू, कुरा सुन्नुभयो, लागु होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर सुन्नुभयो। अब अहिलेको म आजसम्मको सदनको मेरो यात्रा बडा फरक छ। मैले हेर्दाखेरि मेरो बुझाइ फरक हुनसक्छ। मैले त जहिले पनि सरकार पावरफुलमा छ होइन त, सत्ता पक्ष पावरफुलमा हुनुहुन्छ, रासपाको सरकार छ, हामी त प्रतिपक्ष
प्रतिपक्ष पनि अहिले त बिचरा प्रतिपक्ष,
होइन, बिचरा चाहिँ नभनिदिनुहोस् है, हामी बिचरा चाहिँ होइन, हामी प्रतिपक्षमा छौँ।
सङ्ख्यात्मक हिसाबले त बिचरै हो नि।
नो नो नो, बिचरा होइन, बिचरा होइन, हामी प्रतिपक्षमा छौँ। हामी सङ्ख्यामा कम हुनसक्छ तर हामी क्वालिटीमा कम छैनौँ नि सर। नेकपा एमालेको एउटा एउटा सांसदको ब्याकग्राउन्ड खोज्नुहोस् न तपाईँले, सबै पोलिटिसियन, सबै सोसल मुभमेन्टबाट आएको मान्छे को भ्रष्टाचार गरेर आएको छ, को देश जलाएर आएको छ, खोज्नुहोस् न तपाईँ, आजै बसेर खोज्नुहोस्। त्यस कारणले गर्दा नेकपा एमालेको साथीहरू कम छौँ तर क्वालिटी कम छैन। त्यस कारणले गर्दा yes, okay,
एकछिन तपाईँलाई रोक्छु। तपाईँले भन्नुभयो नि जे गर्न भनेर आएको सुरुको दिनमा चाहिँ सकारात्मक थियो, किनभने जुन दलबाट जितेको भए पनि हाम्रो प्रधानमन्त्री त बालेन शाह हो होइन। हामीले जे व्यवस्था बनाएका छौँ संसदमा बहुमत ल्याउने दलको संसद दलको नेता प्रधानमन्त्री हुन्छ।
yes yes yes, of course.
उहाँले प्रचण्ड बहुमत ल्याउनु भयो, उहाँ प्रधानमन्त्री बन्नुभयो, तपाईँहरूलाई पनि भेट्नुभयो। तथापि अलिकति तपाईँलाई चिसो ला चाहिँ हामी समानुपातिकवालालाई किन छुट्टै किन पछाडि होइन।
होइन, मलाई त्यो लाग्यो। त्यसपछि अहिलेको मैले जुन कार्य
तर अहिले आइपुग्दा त तपाईँलाई यो झन्डै यो 1.5 महिनाको दौरानमा 2 महिनाको दौरानमा तपाईँलाई गिल्टी फिल भयो होइन।
म भन्दै थिएँ सर, त्यसैमै म भन्दै थिएँ, म त्यही गिल्ट फिलमै भन्दै थिएँ कि ओके,
म फेरि दिन्छु तपाईँलाई समय, म एकचोटि यही प्रश्न इन्दिरा राणा मगरलाई सोध्छु, तपाईँले तुलनात्मक रूपमा मलाई एकचोटि बताइदिनु त, किनभने अनुहारका हिसाबबाट, कम्पोजिसनको हिसाबबाट, सदन चलाएकै हिसाबबाट हेर्ने हो भने पनि तपाईँहरूले र देवराजजीले चलाएको सदन र अहिले चलिरहेको सदन फरक छ भन्छन्।
हस्।
एउटा त त्यो सदनको कम्पोजिसनमा हिजोका आफूलाई अनुभवी भन्नेहरूको एउटा पाटो, अहिलेका उत्साहीहरूको अर्को पाटो छ। अनि त्यो सदन चलाउँदाको अनुभवका विषयमा पनि मान्छेहरूले फरक फरक हिसाबबाट कुरा गर्छन्। तपाईँलाई चाहिँ त्यस्तो फरक लाग्छ कि लाग्दैन,
हो त्यो त
या के भइरह होला जस्तो लाग्छ कि लाग्दैन?
होइन, यस्तो हो, कस्तो भने एभ्रिथिङ एकदमै फास्ट भयो। अहिले फेरि नयाँ विपक्षी पार्टीबाट आउनेहरू पनि नयाँ हुनुहुन्छ बढी जस्तो। अब पहिला चाहिँ अब इन्टेन्सनल्ली नै विद्रोह गर्थे मैले देखेको है। अहिले चाहिँ कतिजना चाहिँ थाहा नभएर पनि त्यो गरे जस्तो लाग्छ मलाई। अनि फेरि सबै नयाँहरू हुनुहुन्छ होइन। अब यो राजनीतिक कल्चर भन्ने हुन्छ नि, त्यो चाहिँ म्याचुरिटी थियो पहिलाका मान्यज्यूहरूमा धेरै, अनि त्यो चाहिँ मैले महसुस गरेको।
हो, मैले सोध्न खोजेको त्यही विषयमा।
तर इन्टेन्सनल्ली पनि उहाँहरूले हार्म चाहिँ गरे हो, मेरै विषयमा पनि त हार्म त गरे हो नि। उहाँहरूलाई थाहा थियो नि म त निर्दोष छु भनेर। अब जस्तो एउटा सत्ताको लागि, एउटा सिटको लागि कहाँसम्म गर्नु भएन र। हामीले कसैले कसैलाई यसले गर्यो त्यसले गर्यो भन्ने दोष दिने होइन। जस्तो अब जनताहरू यति प्रताडित थियो कि अब यो सरकारले राम्रो गर्ला कि, अब यो सरकारले राम्रो गर्ला कि भन्ने म पनि त्यही अपेक्षामा हुँदा हुँदा राजनीतिमा आएको त हो नि। मलाई राजनीतिमा आउनु त थिएन नि, आउनु भए त उहिले आइहाल्ने थिएँ नि। म पारिजातसँगको सङ्गत 1990, आजभन्दा 36 वर्ष पारिजात निर्मल लामाको सङ्गत, अनि मैले सिके प्रसाईको डेमोक्रेटिक पर्सनहरूसँग पनि सङ्गत। सिके प्रसाईले त मलाई आफ्नै छोरी जस्तै गर्नुहुन्थ्यो, नजिकै हो हामी, अब सबैको मसँग सङ्गत छ क्या। तर मलाई राजनीति कहिले मलाई मन परेन। मैले चाहिँ कस्तो भने केही गरौँ भनेर अहिले मनपर्ने भन्दा पनि मेरो आवश्यकता, किनभने देशमा चाहिँ जहाँ पनि गएर राजनीतिमा ठोकिँदो रहेछ क्या।
अहिले चाहिँ मन परिरहेछ त राजनीति,
अब के अरे आउने बित्तिकै अब जस्तो मैले अब जुन एउटा बिल्डअप गरेँ नि, समाजलाई मैले हेर्ने दृष्टिकोण फरक थियो। बालबालिकाको लागि म 36 वर्ष लड्दा पनि अझै पनि त्यो बालबालिकाको के अरे उनीहरूको चाहिँ सामाजिक संरक्षणको लागि म लड्न सकिरहेको छैन। अहिले पनि अब सोसल प्रोटेक्सनका कुराहरू भएको छैन होइन। सामान्य पनि भएको पनि चेन्ज भइरहन्छ गरी सत्तै पछि अब जसो अब मान्छेको मानसिकता के छ त्यो अनुसार, त्यो त होइन नि, त्यो त एउटा निरन्तर
अर्थात् सत्तामा जो आउँछ उसले चाहे अनुसारको बनिरहन्छ नि हामी कहाँ, के सत्य हो के चाहिने हो भन्दा।
परिवर्तन भइरहेछ। जस्तो अब नियम भनेको चाहिँ जस्तो जनतालाई कम्फोर्ट हुने नियम चाहिँ एउटै हुनुपर्छ क्या। अब जस्तो धेरै जसो हामीले हेर्ने भनेको चाहिँ तल्लो वर्गको जो हामी त गरिबीकै रेखामुनि छ देश, वास्तवमा विश्वमै कम्पेयर गर्ने हो भने। अब मैले हिजो बत्तीकै कुरा गरेँ, इलेक्ट्रिसिटीकै। अब त्यो इलेक्ट्रिसिटी चलाउने एउटा किसान हुन्छ, एउटा भान्सादेखि लिएर एउटा अहिले जम्मै हामी चाहिँ इन्भाइरोमेन्ट एउटा स्वच्छ ऊर्जाको चाहिँ अभियान गरिरहेछौँ, त्यसमा सरकार आफै लागेको छ। अब हामीले व्यवहारिक रूपमा अब हामीले ट्याक्स उठाउने कुरामा हामीले ठ्याक्कै तल्लो वर्गलाई बिर्सिदियौँ के। अनि मैले उठाएँ, मेरो सरकारै भने पनि म त उठाएँ नि त, किनभने म त जनताको प्रतिनिधि हो, म जनताको प्रतिबिम्ब हो, म जनताको आवाज हो र त्यसरी आउनुपर्छ। जस्तो जनताको विषयमा कुरा गर्नुपर्छ त्यो अझै अघि यहाँले कति राम्रो गरिमामय सदन, त्यो चाहिँ जनताको हो भनेपछि हामी सबैको, यो प्रतिपक्ष र सरकारको मात्रै होइन क्या, यो सबै हामी सांसदहरूको, त्यो सबै सांसद हजुर
सत्ता पक्षकै भए पनि त्यो चाहिँ जनताका लागि सही छैन भने त्यो सत्ता पक्षले पनि विरोध गर्न सकोस्।
सकोस्।
त्यो जनता र देशका लागि छ भने प्रतिपक्षले पनि आँखा चिम्लेर यो देशका लागि हो नि त।
अब मलाई अलिकति दुःख लागेको कुरा अलिकति भन्छु। हामीले के भन्यो चाहिँ ल प्रतिपक्षले विरोध गर्नुपर्छ, तर यो आकस्मिक समय र शून्य आकस्मिक समय भनेको चाहिँ जनताको समय है। अब घटना घट्छ, पहिरो जान्छ, पहिरो गइरहेको हुन्छ, मान्छे एक्सिडेन्ट भइरहेको हुन्छ, यसलाई चाहिँ हामीले चाहिँ उ गर्नु हुँदैन भनेर चाहिँ सबैले आकस्मिक समय पाइरहेको थियो।
विभिन्न घटना घटिरहेको हुन्छ, त्यो विषय उठाउन सकियोस्,
अब म हिजो आकस्मिक समयमा बोल्न खोजेँ, मैले बोल्नै पाएन, तर प्रतिपक्षले मात्रै बोल्न पाएँ।
किनभने विरोध भइरह,
तर म पनि त जनताको प्रतिनिधि हो नि त, मलाई पनि त जिम्मेवारी छ, मैले बाचा गरेको छु जनतालाई। अब यहाँले समानुपातिक र प्रत्यक्षको कुरा गर्दा चाहिँ म मान्यज्यूको म उत्तर दिन चाहन्छु। उत्तर दिन भनेको होइन, मैले लागेको अनुभव भन्न चाहन्छु। पहिलाको भन्दा म समानुपातिकबाट आएको थिएँ, मलाई त्यतिखेर मैले पनि धेरै नेपालभरि नै मैले प्रोजेक्टहरू लगाइदिएँ, तर मलाई त्यसरी आउँदैन थियो कि यो गरिदियो त्यो गरिदियो भनेर।
किनभने तपाईँ पनि समानुपातिकबाटै हुनुहुन्थ्यो अघिल्लोचोटि
तर मैले चाहिँ अब यसपालि भोट माग्दै जाँदाखेरि मैले बाचा गर्दै गएको थिएँ कि, अब जस्तो मैले हेर्दै पनि गएको थिएँ कहाँनिर बिग्रेको छ कि। अब सामान्य प्रधानमन्त्रीको पनि त्यही हो, अब प्रत्यक्ष लडेर आउनेहरूले त बाचा गरेर आएको छ, उहाँहरू त हरेक कुना कुनामा रुम रुम घर घरमा गएको छ नि।
आफ्नो निर्वाचन क्षेत्रमा।
अब समानुपातिकको त म संसद हुन्छु कि हुन्नु भन्ने नै थाहा छैन नि त उहाँहरूलाई त। त्यो बाचा गर्नु होइन, होइन, त्यो यो गलत होइन।
यो गलत हो, यो चाहिँ गलत हो, यो सबैको उसमा लागु हुँदैन मान्यज्यू, होइन, यो सबैकोमा लागु हुँदैन,
यो म तपाईँ मेरो सिधाउँछु, तपाईँले बोल्नु न, अघि तपाईँले बोल्दा मैले बोलिनँ, यो सबैलाई लागु हुन्छ। तर उहाँले होइन, यो मैले त तपाईँको गरिनँ नि त, मैले
त्यसो होइन।
हस्, प्लिज।
मेरो सिधाउनु पाउँछु कि पाउँदिनँ, म झगडा गर्न खोजेँ होइन। उहाँले चाहिँ के भनेर बोलाएको भने अहिले तत्कालीन के एकदमै ठुलो इमर्जेन्सीहरू, अब हामीले त सुशासन कायम गर्ने हो, हामीले पहिलो चाहिँ नम्बर 1 सुशासनको काम गर्ने हो भनेर प्रधानमन्त्रीले भन्नुभयो। र सेकेन्डमा हामीले डेभलपमेन्टका निर्माणका पनि कुरा गर्छौँ, तर एकदमै तत्कालीन, तर हामीले त्यसमा चाहिँ त्यति फोकस हुँदैनौँ भनेर अब उहाँले चाहिँ डिभाइड गर्दाखेरि प्रदेश प्रदेश गर्नुभयो। अनि डिभाइड अब धेरै एकैचोटि बोलाउन नमिल्दाखेरि ठक्क त्यो गर्दाखेरि त उ गर्छ, तर त्यस्तो ह्युमिलेटेड गरेर भन्नुभएको होइन, त्यो चाहिँ मलाई त्यो लाग्दैन।
तर त्यसलाई त उहाँले सकारात्मकै भन्नुभएको छ।
तर एउटा कुरा के राम्रो संस्कार एउटा नजिर बनेको छ भने पहिला चाहिँ आफ्नो आफ्नै पार्टीकोलाई लगेर प्रधानमन्त्रीले छलफल गर्थे होइन, तर यसपालि त जम्मै पार्टीले छुट्याएन नि त कुनै पनि पार्टीको प्रत्यक्षलाई, त्यो सजिलोको लागि डिभाइड गर्नुभएको हो उहाँले। तर मैले उहाँलाई के अरे समानुपातिकलाई चाहिँ के अरे कमजोर भनेर भनेको होइन। तर मैले चाहिँ कस्तो भने प्रत्यक्षबाट आउँदाखेरि चाहिँ मैले के महसुस गरेँ भने म जुन घर घरै गरेर जाँदाखेरि जनतासँग चाहिँ प्रत्यक्ष, अब जस्तो समानुपातिकमा पनि म त घर घरै त पुगिनँ नि त, मलाई त थाहा थिएन नि त। तर अहिले चाहिँ यस्तो हुँदो रहेछ कि उनीहरूले यस्तो अब कुकुर मऱ्यो भने पनि कुकुर उठाइदिनु भने, अब बिजुलीको पोल लड्यो भने पनि मलाई रातभरि फोन आउँछ क्या। तर समानुपातिक हुँदा चाहिँ त्यसरी चाहिँ आएको थिएन।
त्यो एउटा ठ्याक्कै निर्वाचन क्षेत्रभित्रको मात्रै चाहिँ आउँदैन, किनभने समानुपातिक भनेको त देश एक निर्वाचन क्षेत्र हो,
निर्वाचन क्षेत्रले चाहिँ समानुपातिकमा त देशकै ठुल्ठुलो कुराहरू आउँथ्यो, मैले देशकै ठुल्ठुलो कुराहरूमा चाहिँ मैले गरिदिएको थिएँ। त्यो मेरो अहिले अनुभव फेरि उहाँलाई भन्नेको होइन, उहाँसँगको मेरो त्यो होइन, मेरो अनुभव भन्दैछु। म समानुपातिक हुँदा मैले डोल्पालाई पनि प्रोजेक्ट लगाइदिएँ, बेल्टारलाई पनि, उदयपुरलाई पनि लगाइदिएँ, विभिन्न ठाउँमा सप्तरीमा लगाइदिएको छु। तर अहिले चाहिँ त्यो जुन क्षेत्रको हो नि उहाँहरूले बिजुलीको पोल भने पनि उद्दै हुन्छ, अब माने चाहिहाल्छ, त्यो 2 नम्बरको मुद्दा परे पनि मलाई फोन गर्छ।
माननीय चाहिहाल्यो।
त्यो एक किसिमको त्यो अनुभव चाहिँ फरक छ भन्न खोजेको मैले।
हस् हस्, म एकचोटि फेरि रिङ्गला कहाँ जान्छु। तपाईँहरूलाई चाहिँ जस्तै प्रधानमन्त्रीज्यूले सदनमा सीमाको विषयमा बोले पछाडि त तपाईँहरू जसरी प्रस्तुत हुनुभयो त्यो भइरहँदा पनि मलाई आफ्नो मनमा लागेको कुरा चाहिँ त्यही प्रधानमन्त्रीज्यूले बोलिरहेको त्यही भाषा र भाषणमा चाहिँ सत्तापक्ष चाहिँ टेबल ठोकिरहेको थियो, अर्थात् खुसी बनाइरहेको, समर्थन गरेको देखिन्थ्यो, तपाईँहरू नाराबाजी गरिरहनु भएको थियो एउटा।
100%।
अझ त्यो सदनमा अर्को त के पनि देखियो भने तपाईँहरू विरोधका लागि जसरी प्रस्तुत भइरहनु भएको थियो, सत्ता पक्षका सांसदहरू तपाईँहरू आम्ने सामने भिड्नु होला जस्तो हाम्रा छोराछोरीलाई चाहिँ त्यो दृश्य कसरी देखाउने होला, त्यो संस्कार त्यो कल्चर कसरी यी मेरा प्रतिनिधि हुन् भन्ने होला जस्तो पनि भइरहेको थियो। त्योभन्दा अगाडिदेखि नै तपाईँहरू प्रधानमन्त्री सदनमा बोल्न आउनुपर्छ भनेर विरोधमा उत्रिरहनु भएको थियो। यो चाहिँ पार्टीले यो विरोध गरिरहनुपर्छ, सदनमा तपाईँहरू यसरी प्रस्तुत हुनुपर्छ, तपाईँहरू यसरी बोल्ने हो भनेर, किनभने तपाईँहरूको चिफ व्हिप पनि निरन्तर बोलिरहेको हुनुहुन्छ एमालेको, होइन? त्यो दिन पनि उहाँले उडिरहनु भएको थियो। यो चाहिँ पार्टीले नै सत्ता पक्षले जे ल्याए नि विरोध गर्नुपर्छ भनेर पठाउने रहेछ कि के रहेछ?
होइन, पार्टीले केही पनि आजसम्म हामीलाई कहिल्यै पनि व्हिप जारी गरेको छैन कि तिमीहरूले यस्तो बोल्नुपर्छ भनेर चाहिँ पार्टीले कहिल्यै इन्टरफेयर गरेन।
होइन। प्रधानमन्त्रीजीले बोलेको कुरा हामीलाई एकदमै आपत्तिजनक कुरा छ।
होइन, त्योभन्दा अगाडिदेखि नै तपाईँहरू त विरोधमै हुनुहुन्थ्यो नि।
हाम्रो होइन, त्योभन्दा अगाडि त हामी प्रधानमन्त्रीज्यूलाई खोजिरहेको थियौँ कि हाम्रो उहाँ अभिभावक हो, उहाँ पनि आउनुपर्छ, उहाँसँग हामीले प्रत्यक्ष संवाद गर्नुपर्छ, आफ्नो क्वेसनहरू हामीले राख्न पाउनुपर्छ भनेर चाहिँ हामीले खोजेको हो। तर उहाँले आइदिनुहुन्थेन, आउनु भएन। त्यो दिन आकाशमात आउनुभयो, उहाँले सरप्राइज दिनुभयो होइन। अनि त्यो दिन सरप्राइज, अब यस्तो सरप्राइज दिनुभयो भने राष्ट्र र राष्ट्रियताकै हकमा चाहिँ उहाँले सरप्राइज दिनुभयो। र हजुर
मैले प्रश्न त्यही सोधेको हो, यो राष्ट्रियताको मुद्दा हो, उहाँको यो बोलीले मुलुकलाई घाटा गर्छ भने रासोपाका सांसदहरू पनि तपाईँहरूसँगै प्रधानमन्त्रीले यो बोली फिर्ता लिनुपर्छ भन्ने ठाउँमा किन नपुग्यो होला?
हजुर, उहाँहरू दबिनु भएको छ, उहाँहरूको सरकार हो, उहाँहरू एउटै पार्टीको एउटै दलको हो। त्यस अब उहाँहरूको सोचमा त्यही छ, त्यही भएर नि त बोल्नु भएको छैन, बोल्न सक्नु भएको छैन।
सरकारभन्दा देश तल हुन्छ र?
नत्र किन हामी त आफ्नो पार्टीको लागि, आफ्नो व्यक्तिगतको लागि त हामीले आवाज उठाएको होइन। यो हाम्रो व्यक्तिगत मुद्दा र पार्टीको मुद्दा त होइन, यो जनताकै मुद्दा हो, सुस्तावासीको मुद्दा हो, नेपाल अधिराज्यको मुद्दा हो।
तर मुलुक रिङ्गलाजी, मलाई कस्तो लाग्छ भने म मुलुक विभाजित देख्छु होइन, सामाजिक सञ्जालमा सञ्चार माध्यममा म विभाजित देख्छु होइन।
हजुर,
यो एमाले, यो काङ्ग्रेसले या यो श्रम संस्कृति पार्टीले नियतवश विरोध गरिरहेको प्रधानमन्त्रीको भन्ने एउटा पक्ष, एउटा पक्ष यो रासोपा भन्ने विवेकै छैन। प्रधानमन्त्री त्यत्रो कुरा भन्दा पनि प्रधानमन्त्रीको यो भनाइ फिर्ता लिनुपर्छ, सदनमा आएर माफी माग्नुपर्छ भन्न छोडेर टेबल ठोकेर बस्ने या कान्तिपुरको र चाहिँ दैनिक भास्करको चाहिँ कटपिस हालेर अनि यी हेर भनेर बस्ने।
सत्ता पक्षका मान्यज्यूहरूलाई त्यही किसिमका हुइप जारी भएको छ। सत्ता पक्षका के अरे प्रधानमन्त्री र सभामुखज्यूले जे भन्नुहुन्छ त्यही सत्ता पक्षका मान्यज्यूहरूले गर्नुहुन्छ। त्यही भएर जनताको मुद्दामा उहाँहरूले बोल्नु भएको छैन। अनि उहाँहरूले जे गर्दा पनि राम्रो, हामीले सही आवाज जनताको मुद्दा, राष्ट्र र राष्ट्रियताको मुद्दा उठाउँदाखेरि हामी गाली खाने भएछौँ। हाम्रो दुनियाँभरको एआईबाट बनाएर दुनियाँभरिको गाली हामी पाइरहेछौँ, हामी गाली खाइरहेछौँ। यस्तो लागिरहेछ कि हामी आफ्नो व्यक्तिगत मुद्दा उठाएछौँ, हामी आफ्नो घरको मुद्दा उठाएछौँ, हामी पार्टीको मुद्दा उठाएछौँ। हामी त पार्टी र घरको मुद्दा उठाएको होइन नि, उठाउन आएको होइन नि। हामी सदनमा नीति र निर्माण को लागि हामी सदनमा आएको, गरिब जनताको गरिबी निवारण गर्नको लागि हामी सदनमा आएको छौँ।
ठिक छ, एकचोटि म इन्दिरा राणालाई फेरि सोध्छु, तपाईँहरूलाई चाहिँ एक त मैले सुनेको यो होइन भने तपाईँले मलाई गरिदिए पनि हुन्छ, यो बिचमा सरकारका कुनै मन्त्रीहरू काहीँ अन्तर्वार्ता दिन या सार्वजनिक कार्यक्रममा जानुभएको देखिँदैन, सार्वजनिक अभिव्यक्ति दिए देखिँदैन।
हामी
तपाईँहरू सांसद मात्रै भएर आउँदा त तपाईँहरूलाई एउटा मेसेजै आएको थियो होइन, तपाईँहरूको कोही म तपाईँलाई फरवार्ड गरिदिन्छु तपाईँ कहाँ आएर हिँड्छ भने, किनभने त्यो म कहाँ पनि आइपुगेको छ होइन।
छैन, म्यासेज आएको छैन
तपाईँहरूलाई अहिले सरकार नबनुन्जेलसम्म चाहिँ तपाईँहरू अन्तर्वार्ताहरूमा नजानु होला भन्ने थियो, त्यसलाई पनि अन्यथा नमानौँ।
मलाई चाहिँ आएको छैन।
तर अहिले चाहिँ रासोपाका सांसदहरूको चाहिँ के देखिन्छ भने प्रधानमन्त्रीज्यूले भनेको कुरा गलत हो म त्यहाँ भनिरहेको छैन, सही हो पनि भनिरहेको छैन, तर यति धेरै डिबेट भइरहँदा तपाईँहरूले चाहिँ नेपालले पनि भारतको सीमा मिचेको छ भन्दा ताली पड्काउनु पर्ने ठाउँमा पुग्दा चाहिँ के रासोपाका सांसदहरूको विवेक के भएको भन्ने प्रश्न उठाउन मिल्छ कि मिल्दैन?
होइन, त्यो चाहिँ लास्टमा त्यो क्वेसन गर्नुभएको थियो, त्यो लास्टमा नै उहाँले त्यो उत्तर दिनुभएको थियो। पहिला चाहिँ ताली पिटेको हो। वास्तवमा म एउटा कुरा भन्छु, संसदको नियमअनुसार उहाँहरूले चाहिँ के भन्नुभयो भने 3 दिनभित्रबाट विरोध गरिराख्नु भएको थियो ती पनि। तर यस्तो हो, वास्तवमा चाहिँ के हुन्छ भने प्रधानमन्त्रीले, म त्यही भएर मैले हात उठाएको थिएँ, मैले उत्तर दिन त्यो विध्वंस नहोस् भनेरै मैले हात उठाएको थिएँ म बोल्नुलाई होइन, मलाई दिनु भएन। मैले चाहिँ के भनेको थिएँ, अब प्रधानमन्त्री आउनु भनेको ठुलो कुरो हो नि त, कति दिन आउनु भएन, काम गर्ने उहाँ चाहिँ बोल्नुभन्दा काम गर्ने भनिराख्नु भएको थियो नि त। हामीलाई पनि बोल्नुभन्दा काम गर्नुहोस् तपाईँहरूले, हामीलाई पनि जिम्मेवारी दे, नबोले पनि केही हुँदैन, काम गर्नुपर्छ भन्ने उहाँको धारणा थियो।
काम गर्नुहुन्छ भने बरु नबोले पनि केही छैन।
अब त्यतिखेर आउनुभयो, अब आउनुभयो, तर प्रधानमन्त्री आउँदै गर्दा उहाँले म आज बोल्छु भन्नुभएको थियो अरे। तर एउटा टेक्निकल के चाहिँ त्यहाँ गल्ती भएको देखिन्छ भने प्रत्येक पार्टीका प्रमुख सचेतकहरू आएर आज प्रधानमन्त्री आउँदै हुनुहुन्छ भन्ने हो क्या, जतिखेर पनि बोल्न पाउनुहुन्छ त्यो। तर तपाईँ उहाँहरूले जुन प्रश्न गरिरहनु 3 दिन अगाडि भनेको चाहिँ त्यो चाहिँ मन्थली एउटा रुटिन हो क्या, त्यो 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 होइन, प्रश्न उत्तर भनेको त्यो चाहिँ तपाईँको रुटिन हो।
प्रधानमन्त्रीसँग प्रश्नोत्तर,
त्यो कुरा गर्नु भएर उहाँहरू विरोध गरिरहनु भएको थियो। तर मैले चाहिँ के भन्न आँटिरहेको थिएँ हात उठाएर भने प्रधानमन्त्रीज्यूले समसामयिक विषयमा बोल्नु होला, किनभने उठाइरहेको थियो नि, किन प्रधानमन्त्री बोलेन, किन आउनु भएन भन्ने भइरहेको थियो नि त।
तपाईँले सोचिरहेको चाहिँ यो प्रश्नोत्तर होइन, प्रधानमन्त्रीले आफ्नै हिसाबले बोल्नुहुन्छ कन्टिन्यू।
प्रश्न उत्तर होइन, हजुरले कन्टिन्यू जानुपर्छ भनेर मैले हात उठाउँदा मलाई बोल्न दिनु भएन।
त्यसले मात्रै गल्ती भएको,
तर सभामुखले त प्रश्नोत्तरै गराइदिनु भयो फेरि।
प्रश्न उत्तर नगराउनु पर्थ्यो भन्ने मेरो धारणा हो। किन मैले सभा पहिला चलाएको हुनाले मैले चाहिँ म एउटा कुरा म फेरि त्यो मैले अनि यहाँ सुन्नु न, यस्तो कुरा के एउटा म बोल्नु, हजुरले मलाई बोल्नु भन्नु, ताली चाहिँ तपाईँको त्यो जुन प्रश्न उत्तरै गरे पनि उहाँले अरू उत्तरहरू त राम्रो स्पष्ट दिनुभएको थियो नि त।
तर मेरो प्रश्न अर्को थियो, यसमा त तपाईँसँग थप स्पष्ट मागिहाल्छु किनभने तपाईँसँग अनुभव छ। पख्नु न, तपाईँहरूले त्यो ताली चाहिँ किन बजाएको?
त्यो लास्टमा जुन आयो नि त्यो भनेको चाहिँ कस्तो भने नि के अरे लिपुलेक लिपु के अरे धोरा काला पानी भन्ने कुराहरू चाहिँ तपाईँको त्यो कुराहरू चाहिँ अब हामीहरू देशसँग जोडिएको कुरा हो।
लिम्पियाधुरा र कालापानी
उहाँले त्यसलाई नै इन्डिकेट भनेर भनौँ न, त्यो 10 गज यताउति छ नि हाम्रो त खोलाले गर्दा उतातिर पनि काम गरिरहेको भन्ने हिसाबले उहाँले ठ्याक्कै गर्नुभयो। अब त्यो उहाँले नै उत्तर दिनुहुन्छ, त्यो मैले होइन।
तपाईँहरूले कस्तो बचाउनलाई यत्रो बल गर्नुपर्ने?
यहाँ हेर्नुहोस्, अनि तर एउटा कुरा गर्नुहोस्, त्यो काला पानी कसले बेचेको त, महाकाली कसले बेचेको त, ल भन्नुहोस् त। बा उहाँले त 10 धुरको कुरा गरेर बा टिस्टा पनि ल्याउँ भन्न खोज्नु भएको हो कि? सबै नेगेटिभ तरिकाले हेर्नु भएन, बचाउनु पनि खोजे होइन, मैले बचाउनु पनि खोजे होइन। काला पानी नारायणी, तपाईँको नारायणीमा हामी सिँचाइ गर्न सक्दैनौँ, कोशीमा हामीले पानी खुसीले लान सक्दैनौँ।
लान सक्दैन।
एमसिसीको कुरा गर्नुहुन्थ्यो, एमसिसी 2022मा चाहिँ के अरे रजिस्टर भएको छ, त्यतिखेर त राजसभा जन्मिएको थिएन। अब मलाई तपाईँले भन्ने डिफेन्डै गरेर भन्नुहुन्छ भने मैले पनि गर्नु पर्यो, यो राजनीति नगरौँ। अब अहिले अब जे हुनुभयो उहाँले
अब एमसिसी भन्दा चाहिँ तपाईँलाई घाटा हुन्छ किनभने एमसिसीको प्रवक्ता हो तपाईँको अर्थमन्त्री।
होइन होला होइन त्यो, तर त्यो त राजसभा आउनुभन्दा पहिल्यै जन्मिएको कुराहरू हो नि त, जोसुकै आउनु।
होइन, मैले त्यो मात्रै त्यता जानै खोजेको छैन।
अनि एमसिसीको
तपाईँसँग सोधेको चाहिँ तपाईँका सांसदहरू, तपाईँले बडो घुमाउरै शैलीमा अर्थात् तपाईँको शैलीमा भन्नुभयो, यो विषयमा चाहिँ ताली बजाएको होइन, यो
त्यो विषयमा ताली बजाएको होइन, हाम्रो चाहिँ एउटा सिस्टममा अन्तिममा जवाब दिनुभएको थियो त्यतिखेर।
त अन्तिममा जवाब दिनुभएको थियो नि त भन्नुभयो होइन?
अब कतिले बजाए कतिले बजाएन।
तर पख्नुहोस् न, ठिकै छ,
अनि एउटा के हुन्छ भने जसले पनि उहाँहरू पनि बजाइराखेको हुन्छ, के अरे उहाँहरूको पनि त के अरे प्रतिपक्षीले बोलेकोलाई बजाउँछ, त्यो एउटा सिस्टमै।
बजाउँछ त्यो ठिकै छ, तर पख्नुहोस्, तर त्यहाँबाट बाहिर आएर सांसदहरूले जसरी प्रधानमन्त्रीज्यूले बोलेको ठिक हो नि हेर न भनेर जे प्रमाण दिनतिर थाल्नुभयो
अब उसले अब कतिले बजाए पनि कतिले बजाएन पनि होला। कूटनीतिक हिसाबले चाहिँ उहाँले त्यसरी बोल्नु हुँदैन, म भन्छु नै होइन। तर अब ल मिस्टेक कूटनीतिक हिसाबले चाहिँ उहाँले त्यो बोल्नु हुँदैन थियो।
हो, यो चाहिएको क्या
अब उहाँले बोली त हाल्नुभयो, तर प्रधानमन्त्री त सबैको हो नि त, देश त सबैको हो नि त। यसलाई चाहिँ कोट्याएको कोट्याएकै कोट्याउँदै गनाएको चाहिँ गनाउँछ नि त, एउटा सिमानामा लानु पर्यो होइन।
हो, यसलाई समाधानको दिशा।
अब जस्तो विवाद संवाद गर्नु पर्यो। अनि उहाँले फेरि एउटा कुरा चाहिँ के भन्नुभएको छ भने सिमानामा हामीलाई विवाद छ, हामीले त्यसको लागि चाहिँ के अरे संवाद गर्ने भनेका छौँ, भारतसँग संवाद गर्ने भन्ने कुरा त आइरहेछ नि त।
सीमा र नो म्यान्स ल्यान्ड चाहिँ फरक चिज हो। 10 गजा र जस्तै उहाँ त पाल्ने अन्तको हो होइन।
त्यो हो। अब म यतातिर नजाउँ, मैले चाहिँ यो कुरा हुनुभन्दा अगाडि तपाईँले मलाई बोलाउनु भएको यो महिला र महिलाको विषयमा अहिलेको समय, तर यसैमा किन जानु पर्यो?
पख्नुहोस् है, तपाईँलाई समय दिनु अगाडि म नजाउँ, म आउँदैछु, त्यो चाहिँ संवादै नगर्नु।
किनभने उहाँको त उहाँकैतिर आधा गयो। मलाई त तपाईँहरूले 2 हप्ता अगाडि टाइम लिनुभएको थियो, तर यो घटना भएको 2 दिन भयो होइन, त्यही त।
घटना घट्यो नि त, राष्ट्रिय मुद्दाको विषयमा नबोल्ने त हामी
तर म अझै पनि एउटा मैले सभा चलाएको हिसाबले के भन्न चाहन्छु भने विचारको आन्दोलन हुनुपर्छ। पहिला जति पनि पहिला जुन गर्नुभयो नि घटना घट्यो, त्यसले गर्दाखेरि चाहिँ नयाँ पुस्तालाई अहिलेसम्म बसिरहेछ। अनि डाङडाङ अब जस्तो तपाईँको भिडियो हेर्नुहोस्, एउटा मर्यादा पालक रुइरहेको छ, मर्यादा बालकको काँधमा चढ्ने हो त, पुरुष मान्यज्यूहरू पनि चढ्नु भएको छ, तर त्यो चाहिँ संस्कार होइन, त्यो चाहिँ नेवालीले त्यो भन्दैन। मैले चाहिँ सभा चलाएको हुनाले हामीले बरु संवाद गर्ने होइन, संवाद गर्ने अनि फेरि स्टप गर्ने, फेरि भित्र गएर के अरे हाम्रो लिडरहरूले संवाद गर्छन्, तर त्यहाँ गएर हातै हाल्नुपर्छ भन्ने चाहिँ छैन।
छलफल गरौँ। हस् हस्,
अनि भनेपछि त सडकमा के हुन्छ होला त? हामी भित्रका मान्छे होइन होइन, हामी भित्रै चाहिँ लडाइँ गर्न थाल्यौँ भने सडकमा चाहिँ के गर्ने त?
सिकाइ त त्यतैबाट हुने होला नि। साइदा अलिकति हामीले त्यो पुरानो रीति, पुरानो सोच, उहाँले भने जस्तै पुरानो संस्कार, त्यसलाई छोडेर नयाँ बाटोबाट, नयाँ कोणबाट, नयाँ विचारबाट अब संसद चाहिँ गरिमामय बनाउनु पर्छ भन्दा त्यहाँ अवरोध चाहिँ के के भयो?
अब यहीँ सुन्दैछु बहस दुईजना मान्यजीहरूको। फरक डिस्ट्रिक्ट, फरक परिवेश, फरक सवाल हुनसक्छ र कहीँ प्रत्यक्ष समानुपातिकको धेरै भूमिका छ भने कहीँ समानुपातिक साथीहरूका धेरै भूमिका छन्। त्यो ममा लागु हुन्छ, हाम्रोमा लागु हुन्छ। त्यस कारणले गर्दा समानुपातिक सांसदको अघि नै उहाँले मलाई भन्दाखेरि मैले त्यति मात्रै भनेको, अझ मोस्ट इम्पोर्टेन्ट स्पेस छ, वर्क प्लानहरू छ, किनभने आफ्नो डिस्ट्रिक्ट सँगसँगै देशभरिको वर्क प्लान हुन्छ। यसपछि अब सदनतर्फ जाँदा मैले के देख्छु भने धेरै कुराहरू छ नि त, विनियमका कुराहरूमा हामी छलफल गरिरहेका छौँ होइन, थुप्रै कुराहरू छ, समितिहरू बनिसकेको छ, समितिहरूको छलफलमा हामी भाग लिँदैछौँ, अन्यथा कसैले लिनु पर्दैन। तर मैले अघि नै गिल्ट फिल हुँदैछ भनेको छु। सदनको एउटा कुरा के हो भने देशको प्रधानमन्त्री, सभामुख, उपसभामुख, मन्त्रीहरू सधैँ फेयर हुनुपर्छ। जुनसुकै पोलिटिक्सबाट आए पनि उहाँहरू त्यो चेयरमा जाँदा त फेयर भएर वर्क प्लानमा जानु पर्यो नि त। आज जति सदनमा विवाद भइरहेछ, यदि मेरो दृष्टिकोणले भन्नुहुन्छ भने वास्तवमा यो कतै न कतै सत्तापक्षकै एकदमै टाइटली स्पेसबाट जाँदाखेरिको यो वातावरण क्रिएट भइरहेछ।
टाइटली स्पेस भने के?
अब बजेटकै सवालमा धेरै दिन छलफल गर्नुपर्ने थियो नि त, एउटा एउटा विषयमा छलफल गर्नुपर्ने थियो, त्यो पनि सर्ट भयो। नियमावलीको कुराहरूमा छ, नियमावली कुराहरू जस्तो भनेको सिरियस कुरा हो। हामी संविधानमा बाँधिएर अगाडि बढेका छौँ, संविधानमै बाँधिएका छौँ, मेरो देश पनि संविधानमा बाँधिएको छ। त्यसले गर्दा अहिले नियमावलीमा केही संशोधन गर्ने विषयहरू पनि छ कि हजुर। अनि त्यसमा के भयो भने समिति बनाइयो, जस्तो म कानुन तथा मानव अधिकार समितिको मेम्बर हो, यसै गरी हाम्रो मान्यजीहरू पनि हुनुहुन्छ। समिति बनाइसकेपछि त्यहाँबाट छलफल गरेर आइसकेपछि अगाडि आएपछि अब साथीहरूले त ल्याउनु भयो नियमावली, सबै दलका साथी बस्नु भएको छ, फेरि त्यो एउटा होइन, सिग्नेचर गरेर प्रमाणित गरेर आएको कुरा त मान्नु पर्यो नि त।
पर्यो।
तर त्यही चिज फिल्डमा सदनमा आइसकेपछि हामीले पढ्दा फेरि हामीलाई फरक लाग्यो, नो परिवर्तन भयो, यसलाई यसरी एडजस्ट गर्नुपर्छ भन्ने कुरा लिएर हामी चाहिँ के गर्यौँ भने बिट गऱ्यौँ, संशोधनको लागि बिट गऱ्यौँ।
ए परिवर्तन भयो, त्यही बिचमा छेडखानी भयो
मेरो पनि संविधानको एउटा विषय परिरहेको थियो, अस्ति नै एजुकेसनको विषयमा गरेँ, अझै पनि दुई तिनवटा विषय बिट गरेको छ, त्यो अब पालो आयो भने छलफल हुन्छ, त्यसै गरी सबै गरिरहनु भएको छ। अब मलाई के लाग्छ भने सत्ता पक्ष के आज रासोपाको मात्रै थियो र हजुर, उहाँको मात्रै पावर थियो र? हिजो त कङ्ग्रेस पनि थियो त, एमाले पनि थियो त, होइन? आन्दोलनपछि माओवादीको टिम पनि आयो त।
64 पछि
यो त यसरी चक्र हो नि त, घुम्ने चक्रव्यूह हो नि त। त्यस कारणले गर्दा यदि मेरो व्यक्तिगत ओपिनियन खोज्नुहुन्छ भने मैले एउटै सल्लाह दिन्छु, सदनभित्र गइसकेपछि होला सत्ता पक्षको बहुमत होला, तर प्रतिपक्षको त डिमान्ड गर्ने साइडमा त प्रतिपक्ष छ नि त, सरकार त सप्लाई गर्ने साइडमा छ के, डिमान्ड गर्ने होइन, डिमान्ड गर्ने साइडमा हामी छौँ, डिमान्ड गर्ने साइडमा अहिले जनता छ र जनताको सवालहरूलाई सम्बोधन गर्नको लागि हामी त ब्रिजको काम गरिरहेका छौँ भने सरकारले सम्बोधन गर्नुपर्छ, त्यही त हो।
सत्ता पक्षको सरकार हुन्छ
अब रह्यो कुरा, मैले के देख्छु भने
भनेको तपाईँले सरकारले सत्ता पक्षले एकदम धेरै पेलेको अनुभूत गर्नुहुँदो रहेछ,
यस अफकोर्स त्यो त हिजो पनि सम्मानीय सभामुखले भन्नुभयो, तपाईँहरूले यस्तो विरोध गर्नुभयो भने म पेलेर जान्छु। अनि मैले त्यसमा के भने सर, सम्मानीय सभामुख महोदय, हजुरले सधैँ पेलेर गइरहनु भएको छ, आज के नयाँ नौलो कुरा भयो र मिडियामा बडा भाइरल भयो। अनि उहाँले के भन्नुभयो भने त्यसो होइन, प्रतिस्पर्धा गरौँ न त भन्ने पनि कुरा गरेँ। अनि सम्मानीय सभामुखले होइन, अब नियम कानुन बनाउनमा विकास गर्नमा प्रतिस्पर्धा गरौँ हजुर, मसँग होइन भन्नुभयो, धेरै राम्रो कुरा। त्यसपछि म बोलिनँ। अनि मैले के सोचेँ भने म बोल्न चाहिँ बोलिनँ, अनि मैले सोचेँ त्यही कुरा भएको भए आज त्यही कुरालाई छलफल भइसकेको कुरालाई कहिले कहिले के भन्छ भने हजुर, म यो चेयरमा बस्दा नि मैले त्यो अगाडिको चेयरमा सायद मभन्दा बसेको मान्छे अझ इम्पोर्टेन्ट व्यक्ति होला, अझ दक्ष भएको होला भनेर पनि सोच्नुपर्छ। म मेरो चेयरमा म प्रधानमन्त्री, म आज माननीय, म सभामुख हुँदा बित्तिकै अरू सबै केही पनि होइन भन्न त पाइँदैन नि त।
अथवा आम the मिस्टर राइट हुन्छ नि।
जब त्यो कुरा सदनमा आइसकेपछि, छलफलको बहस भइसकेपछि त त्यो त फेरि समितिका साथीहरूले, थुप्रै मान्यहरूले, त्यही समितिमा बसेका मान्यहरूले के भन्नुभयो भने ठिक छ, यो संशोधनको विषय हो, यसलाई चाहिँ एकचोटि समितिमा पठाइदेऊ हजुर, कहीँनिर त्रुटि छ भने त्यसलाई म्यानेज गरौँ भन्दा पनि दिनु भएन होइन। आज सदन कसरी चलिरहनु रहेको छ? अनि सत्तापक्षसँग मैले क्वेरी गरिरहनु पर्छ र सत्तापक्षको हेर्नु न, सत्तापक्षको मान्यहरूमा कति मेरो फ्रेन्ड हुनुहुन्छ जो एक्ज्याक्ट राम्रो प्लेटफर्ममा वर्क गरेर आउनु भएको छ, तर उहाँ पनि चुप लाएर बसिरहनु भएको छ के।
किन बस्नुहुन्छ, किन बस्नुहुन्छ तपाईँ?
भनेको अनौपचारिक रूपमा कुरा गर्दा चाहिँ ठिक भएन भन्नुहुन्छ?
होइन, ल ठिक छ, एमालेको कुरा गरिरहनु भयो तपाईँले रिङ्ला मान्नेज्यूलाई।
अनि अहिले एमाले रासोपा भन्दा पनि म सदनको कुरा गरिरहेको छु।
एकछिन एकछिन म भन्दैछु हजुर, म भन्दैछु हजुर, होइन होइन म भन्दैछु, म नेकपा एमालेको केन्द्रीय सदस्य पनि भएको हुनाले यसलाई जोड्न मात्रै खोजेको। पार्टीले अहिलेसम्म कुनै प्रकारको हामीलाई व्हिप जारी गर्दैन, गरेको पनि छैन। हामीले जे देखेका छौँ सदनमै बसेर वर्क प्लान गरिरहेका छौँ। अझ बरु म टाइट होइदिन्छु, कहिले कहिले यो भएन है यसरी जानुपर्छ भनेर म टाइट भएको देखिन्छ होइन। त्यसले गर्दा हामीले के गर्नु पर्यो भने सदनलाई राम्रो तरिका चलाउनको लागि सबभन्दा पहिला फियर सभामुखज्यू भनिदिनुहोस्। मेरो अनुरोध छ हात जोडेर, किनभने हामी सबैको सभामुख हो जस्तो मलाई लाग्छ। केही दिन त उहाँ बडा 2-3 दिन त बडा राम्रो भयो कि, अनि how nice, हो वाउ सदन त राम्रो छ, अब राम्रो वर्क प्लानमा गइन्छ भनेपछि जब यो प्लानिङको सिस्टममा जान थाल्यौँ नि अनि टाइटली भयो कि। अनि मलाई के लाग्यो भने ए बाबा मेरो पार्टी र म देशभन्दा ठुलो हो र, मेरो संविधानभन्दा ठुलो हो र, आज मेरो देशको प्रधानमन्त्री सडकमा होइन नि हजुर, सदनमा उभिएर बोल्नुहुन्छ कि मेरो देशले पनि भारतको ल्यान्ड कब्जा गरिरहेछ। कब्जा र त्यहाँको चाहिँ 10 गजा है, 10
10 गजा होइन, उहाँले सीमा मिचेको
10 गजाको सीमा
10 गजाको यो त डिफ्रेन्ट पार्ट हो।
त्यो त खोलाहरूले पनि
म बोर्डरमा बस्छु कि म काठमाडौँको भात खाएर हुर्किया होइन, म दाङको बोर्डरमा बस्ने छोरी हो। मेरो कतिवटा नागा त भारतसँग टच छ, अझै पनि कोइलावासका साथीहरू उता गएर पानी खानुपर्छ त्यो क्याम्पमा होइन, बेस क्याम्पमा। अझै पनि मेरो क्षेत्रको कति साथीहरूको त बिहान साँझ उहाँ भारत नगइकन सामान किन्न सकिँदैन, त्यति मात्रै। अनि यस्ता कुराहरू पनि यति सिम्पल रूपमा लिने, मैले सदनबाट बोलेको छु, यदि प्रधानमन्त्रीज्यूले यस्तो विषय यति सिम्पल तरिकाले कसरी दिनुभयो, यति यति भनौँ न, यो आपत्ति एकैछिन सर रुक्नु न, आपत्तिजनक सुन्नु न सर, आपत्तिजनक विषयलाई यसरी आएर बोल्दाखेरि आज के बन्यो?
ठिक छ, त्यसमा त हामीले छलफल गरेकै छ।
आज थाहा छ सर, आज देशको सवाल यो बन्यो, आम जनताको सवाल यो बन्यो होइन। आजसम्म कहीँ नमिचिएको कुरालाई ल्याएर आउनुभयो। तपाईँ ग्रेटर नेपालका कुरा गर्दा, हिजोका नदीनालाका कुरा गर्दा, आज चाहिँ भारतको कुन मिडिया भन्नुहुन्छ, म तपाईँलाई प्रमाणसहित देखाउँछु। आज भारतको सामान्य मान्छेले पनि के भन्न आँट्यो भने 3 यस्तो गर्छ हजुर, 3 करोड जनता नहीं है नेपाल का, मेरे दिल्ली जतना नहीं है और ये हमारा जमिन लिया, हमारा जमिन फिर्ता कर भनेर उहाँ नारा लागिसकेको अवस्थामा यो कसरी बोल्नुभयो प्रधानमन्त्रीले? प्रधानमन्त्रीको एडभाइजर को हुनुहुन्छ? प्रधानमन्त्री मेरो पनि प्रधानमन्त्री हो हजुर, मेरो देशको प्रधानमन्त्री हो, यो देशवासीको प्रधानमन्त्री हो। त्यस कारणले मैले अझै पनि भन्छु, प्रधानमन्त्रीलाई एडभाइस दिने टिम रङ।
हस्, म एकचोटि इन्दिरा राणा गामी, तपाईँले सभामुखहरू चाहिँ, तपाईँ उपसभामुख हुनुभयो, तपाईँलाई हटाउनलाई जे प्रकारको प्रयत्न भयो त्यो है एकचोटि दुखेसो त पोखिहाल्नुभयो होइन। सभा
व्हिप नै जारी गर्यो हो नि त उहाँहरूले त सिक्ने। मै भित्र मान्यज्यूहरू, कङ्ग्रेसका मान्यज्यूहरू रुँदै आएर साइन गर्नुहुन्थ्यो, मेरैमा आएर म त सबैसँग मिल्थेँ। उपसभामुख हो, मैले सबैलाई सम्मान व्यवहार गर्थेँ, मेरैमा म चिया बनाएर जान्थेँ, त्यहाँ चिया खानुहुन्थ्यो। हेर्नु न उपसभामुख अब हामीलाई व्हिप लगाएको छ, व्हिपै लाउँदैन भनेर भन्नुभयो मान्यज्यूले, त्यो चाहिँ म चाहिँ गर्दिनँ। हामीलाई तर कुनमा व्हिप लाउने कुनमा व्हिप नलाउने भन्ने कुराहरू हुन्छ, बुझ्नुभयो कि विषय फरक हुन्छ, सबैमा व्हिप हाल्नुपर्छ भन्ने छैन होइन।
अहिले चाहिँ लगाएको छैन भन्ने होला, त्यो विषय फरक फरक भइहाल्छ। मत हाल्नुपर्ने भयो भने व्हिप लगाइदिन्छ पार्टीले।
व्हिप पनि केमा लाउने केमा नलाउने, जस्तो जनताको कुराहरू मेरो यति हो। मैले चाहिँ अहिले किनभने सदनको कुरा गर्ने भन्नुभयो, मैले चाहिँ सदनमा चाहिँ यो जनताको सदन हो, गरिमामय सदन हो।
होइन, मैले तपाईँलाई अहिले सोध्न लागेको चाहिँ इन्दिरा राणाज्यू, तपाईँ आफै कार्यवाहक सभामुख या उपसभामुखको रूपमा सभामुखलाई सहयोग गर्ने त्यो भूमिका गरेर आउनुभयो।
हामीले
हिजोको सभामुखलाई पनि आरोप के लाग्थ्यो भने देवराज घिमिरे चाहिँ सभामुख कम एमालेको नेता बढी देखिनुभयो। अझ उहाँलाई आरोप त यो पनि लाग्थ्यो उहाँ केपी ओलीप्रति मात्रै कृतज्ञ हुनुहुन्छ भन्ने आरोप लाग्थ्यो होइन। अहिले पनि सभामुख डोलप्रसाद अर्याललाई के लागिरहेको छ भने उहाँ रासोपाको सभामुख हो र हामी सभामुख भनेर सम्झेपछि चाहिँ तपाईँ अन्यथा नमान्नु होला, त्यो सुभाष नेमाङ क्या होइन, सुभाष नेमाङको बोली सम्झिन्छन्, जति विरोध गर्दा पनि त्यो सुभाष नेमाङको अनुहारको उज्यालोपन सम्झिन्छन्। तपाईँ हाम्रो उमेरका हिसाबले अब उहाँहरूले त बरु देख्नु भएन होला, उहाँहरू दुईजनाले, तपाईँले र मैले त दमना ढुङ्गानादेखि देख्यौँ नि त तपाईँले र मैले त होइन, हामीले त दमना ढुङ्गानालाई बुझ्ने गरी देखेको, त्यो पछिका रामचन्द्र पौडेलको कुरा होला या तारानाथ राणाभाटको कुरा होला, हुँदै यी सबै सभामुख हेर्दै आयो नि त।
सुभाष नेम्बाङ, दमना ढुङ्गाना,
तर म बेला बेलामा तपाईँलाई चाहिँ अनुभूत हुन्छ कि हुँदैन सोधेको, उहाँ बेला बेला चर्किनुहुन्छ क्या हाम्रो अहिलेको सभामुखज्यू, त्यति बेला चाहिँ पार्टी आउँदो रहेछ क्या, सभामुखहरूलाई त्यस्तो हुन्छ भनेर सोधेँ।
त्यो त सबै आफ्नो आफ्नो विचार हो। मैले तर म विपक्षी पार्टीकै भएर चलाउँदाखेरि पनि मलाई चाहिँ त्यो कुनै पनि आरोप आएको छैन। मैले त अब 7 घन्टा पनि चलाएको छु कन्टिन्यू, सभामुखले सुरु गर्नुहुन्थ्यो, म 7 घन्टा कन्टिन्यू चलाएर गर्दाखेरि पनि मैले त्यो आरोप त खपिनँ होइन।
अब हुनु त अब तर अब सायद त्यो सिचुएसन
अहिलेको सभामुख त तपाईँको पार्टीको तात्कालीन उपसभापति पनि हो, तपाईँ उहाँलाई सुझाव दिनु न सभामुखज्यू, यो भन्छन् नि अडान लिने कुरामा चाहिँ एउटा अङ्ग्रेजीमा भनाइ छ क्या, स्माइलिङ फेस स्ट्रङ टिथ भन्छ क्या, होइन?
होइन, एभ्रिथिङ एकदमै चाँडो भएको छ, सबै एकैछिन एकैचोटि भएर पनि होला, विरोध पनि सँगसँगै भयो। अब पहिला त हाम्रो सभा मजाले चलेको थियो नि त सुरु सुरुमा, अनि अब सबैजना हामी नयाँ पनि, मतलब म त नयाँ त छुइनँ होइन, तर अब धेरै नयाँहरू पनि आउनु भएको छ होइन। अब जस्तो अब हिजै अब उहाँले कुर्सी फाल्दा यतातिर पनि हामीले त राख्यौँ नि, कति युवा केटाहरू आइरहेछ, उनीहरूलाई पनि उठ्न मन लाग्छ नि त।
म जस्तै देख्दै थिएँ मकवानपुरको प्रशान्त उप्रेती देख्दै थिएँ, आशिका तामाङ त बेला बेलामा जुरुक जुरुक उठ्नुहुन्छ के अरे, सुनसरीको अशोक चौधरीको कुरा त उहाँले गरिहाल्नुभयो, खगेन्द्र सुनारको पनि हामीले देखेको,
पहिला त उठ्थ्यो नि त। हेर्नुहोस् तपाईँलाई एउटा कुरा चाहिँ फरक हेर्नुहोस् है, होइन, तर पनि त्यो तर तपाईँले बिर्सिनु भयो पहिला चाहिँ होइन, पहिला बिर्सिनु, विपक्षी यहाँ गर्दाखेरि यतातिर कति उठ्थे भन्ने बिर्सिनु भयो। पहिला पनि त ऊ त भएको हो नि त।
तर यसरी गुरुरु चाहिँ जाँदैन थिए
किन न म तपाईँलाई भिडियो देखाइदिन्छु, लुलु लुलु गरेको भिडियोहरू बिर्सिनु भयो तपाईँले। त्यो त गर्छ, एउटा प्र्याक्टिस पनि हो होइन, संसदीय अभ्यासमा त्यो पनि हुन्छ। इमोसनमा भने त मैले उहाँलाई ब्लेम होइन, मैले उहाँलाई पनि ब्लेम लगाएको छुइनँ।
होइन, आफ्नो सिटबाट कराउने चाहिँ होला,
एउटा ह्युमेन हो हामी, ह्युमेनमा त्यो इमोसन आउँछ। तपाईँले अरू देशको पार्लियामेन्ट हेर्नुभयो भने घुस्सा घुस्सी भएको छ, नसिकौँ।
तिनीहरूको गलत चाहिँ हामी नसिकौँ न त, राम्रो हुने ठाउँको सिकौँ न।
मैले त त्यही त भन्दैछु त, हाम्रो पनि पुरानो किन गलत के अरे सिक्ने नियमावली, त्यसकै लागि त हामीले नियमावली बनाएको हो नि त। विचारको क्रान्ति गर्ने, संवाद गर्ने, अनि अर्को कुरा संवाद गर्ने हो।
नियमावलीमा छेडखानी भयो भन्नुहुन्छ, छेडखानी चाहिँ किन गरे?
अनि संवाद अर्को कुरा तपाईँको भित्र उहाँहरूको लिडर छ, के अरे प्रमुख सचेतकहरू हुनुहुन्छ, अनि मुख्य सचेतक हुनुहुन्छ सत्ताको, दुई तिनजना हुनुहुन्छ।
प्रमुख सचेतक या संसदीय दलको नेता नै चाहिए पनि हुन्छ,
उहाँहरू बारम्बार त्यो भएपछि त्यो मिटिङ बस्नुपर्छ के, अनि त्यहीँ टुङ्ग्याएर आउने हो क्या यहाँ। अनि अर्को कुरा त्यो त्यहाँ पहिला चाहिँ केही भएन भनेर नभन्नु होला, यस्तो त्यो भयो भने चाहिँ म चाहिँ
पहिले केही भएन भनेको छैन, पहिला भएको दृष्टान्तै बताइदिएको छु नि मैले।
पहिला पनि भएको हो, त्यहाँ उफ्रेको पनि हो, ठेलाठेल भएको पनि हो। मलाई ठेलिदिएको छ पहिला होइन, म उभिरहेको उपसभामुखलाई नै ठेलिदिएको छ, बुझ्नुभयो कि बुझ्नु भएन? म भिडियो छ, तपाईँले खोज्नुहोस् पहिलाको। अब तर त्यता नजाउँ हामी एउटा
सभामुखको अहिलेको भूमिका तपाईँलाई बोल्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, सभामुखको अहिलेको भूमिकासँग तपाईँ चाहिँ एउटा सांसद मात्रै भएर सम्झिनुहोस् है, एउटा सांसद मात्रै भएर हेर्दा चाहिँ सभामुख त्यो कुर्सीमा बस्ने मान्छे यस्तो नभइदिए हुन्थ्यो, यति बेला चाहिँ यति चाहिँ उहाँले कम्प्रोमाइज गर्दै हुन्थ्यो जस्तो लाग्छ?
होइन। अब हजुर होइन, सम्मान्यज्यूले अब के गर्नु के अरे अब जस्तो अस्तिको उहाँहरूको उसमा चाहिँ हाम्रो भिडियोले पनि देखाएको छ, म असत्य बोल्दिनँ, नम्बर चाहिँ थोरै थियो, उहाँले हेर्नु भएन होला, त्यो थोरै भएपछि हामीले पास गर्नु मिल्दैन है। त्यो एउटा भनौँ न त्रुटि काम गर्दा एकदमै हामी सबै नयाँ एकैचोटि भयो के, मैले त्यसरी फेरि प्रोटेक्ट गर्न खोजे होइन, तर हामीले संवाद गर्ने हो के, प्रमुख सचेतकहरू जाने हो, संवाद गर्ने हो, संवादबाटै हुन्छ। त्यो हो डेमोक्रेटिक प्र्याक्टिस चाहिँ, लोकतन्त्रको चाहिँ अभ्यास चाहिँ।
त्यहाँ चाहिँ काहीँ न काहीँ कमजोरी भइरहेछ।
अनि तर त्यो संवाद चाहिँ भयो जस्तो मलाई अलिक लागेको छैन। त्यो रेगुलर संवाद हुनुपर्छ, स्टप गर्ने, अलिकति ऊ भयो भने फेरि जाने, प्रमुख सचेतकहरू जानुहुन्छ सबै पार्टीको, अनि संवाद गर्ने। अब धेरै छैन पहिलाको त, हाम्रो त पहिला त 13वटा पार्टी थियो, अनि त्यसपछि फेरि अरू मान्यहरू पनि हुनुहुन्थ्यो, त्यस्तो छैन नि त अहिले त। अनि अहिले त हाम्रो 6जना
गजब, तपाईँले भनेको संवाद संवाद र संवादै हो,
संवाद गर्ने के, तर यसलाई पहिलाको कुरा पनि नपछ्याउँ।
पहिलाको राम्रो चाहिँ पछ्याउन।
अब जे भयो मान्यज्यूहरूको पनि जे भयो त्यता पनि नजाउँ। म चाहिँ कस्तो भने
ठिक छ। रिङ्कला केही भन्दै हुनुहुन्थ्यो है?
म के भन्दै थिएँ भने जस्तै हाम्रो अभिभावक हो उहाँ चाहिँ पूर्व उपसभामुख हो होइन। जस्तै उहाँले अहिले भर्खरै भन्नुभयो,
होइन, तपाईँहरूको मलाई एउटा म बिचमा रोकेर भन्छु, कस्तो आदर सम्मान पनि रहेछ भने अहिले आएर यहाँ बस्ने बेलामा होइन, मलाई उहाँले चाहिँ यो बिचको सिट चाहिँ पूर्व सभामुखलाई छोडौँ, अग्रजलाई त सम्मान गर्नु पर्यो नि भन्नुभयो क्या
हजुर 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 हो, सम्मान गर्नुपर्छ हो।
म
अनौपचारिक रूपमा।
हामी नै मैले होइन म भन्छु होइन, हामीसँगै गाडीमा लिएर आएको, त्यो सोचेको भए हामीसँगै पनि आउँथेनौँ, हामी त दुईजना एउटै पार्टीको भयौँ अनि दुईजना मात्रै आउँथ्यौँ, उहाँलाई किन लिएर आउँथ्यौँ होइन।
उहाँकै गाडीमा चढेर आएको, अब के सँगै गाडीमा आएको।
तर उहाँलाई लिएर हामी आयौँ र हजुरसँग पहिला यो सुरु नहुँदासम्म म यहाँ बसेर कुरा गरेँ। अनि पहिला अब उहाँ आइसकेपछि नै सुरु हुन्छ, अनि त्यसपछि साजिदा मान्यजी आउनुभयो, अनि हामी अरू गफगाफ हुँदै थियो। अनि हाम्रो पूर्व उपसभामुख मान्य इन्दिरा राणाजी आइसकेपछि हामीले चाहिँ भन्यौँ उहाँलाई बिचमा राखौँ, हामी सम्मान गरौँ, हामी छेउमा बसौँ भनेर हामीले भनेको।
दुइटै कुरा हुन्छ, दुईतिरबाट पेल्ने पनि हुन्छ।
नाइ नाइ त्यस्तो होइन, हामीले त्यसरी सोचेर होइन।
एउटा कुरा होइन, मैले एउटा कुरा हेर्नु चाहिँ हामी सँगै आएको हो होइन। यो कस्तो भने पोलिटिकल कल्चर कस्तो हुनुपर्छ भने भित्र हामी गरे पनि बाहिर बोल्ने, चिया खाने, त्यो पहिला पनि थियो के।
म भन्दैछु सर, म
यो चाहिँ राजनीतिक संस्कार हो,
त्यो त हाम्रा मुख्य नेताहरू पनि त्यसै गर्थे।
होइन,
राजनीतिक संस्कार हो त्यो। अनि अर्को कुरा म कस्तो स्वभावको छु भने मलाई कति है, मलाई अब मैले पढाएको स्टुडेन्टहरू छ, तपाईँ भन्नु न हामी गाडी लिएर आउँछौँ तपाईँलाई पुऱ्याइदिन्छु। म चाहिँ अलिक स्वाभिमानी टाइपको, अब मान्यले रिक्वेस्ट गरिहाल्नु भयो र म चढेँ। मलाई एकजनाले पत्रकारले आएर त किन तपाईँ प्रतिपक्षको गाडीमा जानुभएको, तपाईँलाई फेरि मिडियाले गर्ला भन्नुभयो। यो त पोलिटिकल गर्छ नि, हामी त दिदी बहिनी जस्तो साथी होइन।
हामी कस्तो कस्तो चिजमा अल्झिरहेछौँ है,
अनि मैले भने यो त पोलिटिकल, हामी त अहिले त आफ्नो दिदी बहिनी हो नि, हामी त साथी हो नि, हामी सांसद हो, एउटै ठाउँमा जाँदैछौँ, सँगै जाँदा के भयो र। तर म चाहिँ कस्तो खालको छु भने वास्तवमा अनि फेरि अहिले सँगै नै फर्केर जाने, हाम्रो अब त्यो चलेको सँगै फर्केर जान्थ्यौँ।
मिसन पनि एउटै छ नि।
मेरो चाहिँ कस्तो छ भने म पनि एकदमै स्वाभिमानी मान्छे हो, मलाई जसले पनि गाडीमा पुऱ्याइदिन्छ है, तर म किन इनड्राइभमा चढेर आउँछु, हिँडिरहेको हुन्छु सडकमा। मलाई कतिपल्ट एट्याकै गर्न खोजेको छ मान्छेहरूले आएर होइन, अनि फेरि मलाई भाइरल गरेको छ। भाइरल त उहाँलाई मात्रै गरेको छैन नि, मैले त केही नगरी पनि गरेको छ। जनताले ल फोटो खिचौँ भन्दा पनि खिचिरहेको छु। जनतासँग धेरै अभाइलेबल हुने पनि मै हो। अब बाटोमा अस्ति पनि के अरे नेपालगञ्जको मानेज्यू हुनुहुँदो रहेछ, उहाँ फेरि राजसभा मानेज्यू होइन, राजसभाको कार्यकर्तै हो उहाँ। अनि मैले उपसभामा हुँदा उहाँलाई भित्र पनि पुऱ्याएको हो। अनि मानेज्यू भनेर मलाई नमस्ते गर्नुभयो, म नमस्ते गरेँ, म इनड्राइभ जान दिएर म उहाँसँग कुरा गरेर बसेँ। अनि मैले उहाँले चाहिँ मेरो अभि के अरे ऊ छ भन्यो है ज्ञापन पत्र, ए तपाईँ कुन जिल्लाको भने के अरे नेपालगञ्जको, ए हाम्रो मान्यज्यूलाई भन्नु पर्यो, के अरे हाम्रो सुनार मान्यज्यूलाई भन्नु पर्यो भने मैले।
बाँकी खगेन्द्र सुनार
अनि उहाँले होइन फोन उठाएन भनेर उहाँ जङ्गिनु थाल्नुभयो। अनि मैले भने होइन नजङ्गिनु, तपाईँ पनि राजसभाको हो, हेर्नुहोस् मैले सुकुम्बासीको हो भने चाहिँ मैले बोलिसकेको छु, मलाई दिनु म लान्छु भने भरे मलाई मतलब त्यस्तो भाइरल भनेको चाहिँ त्यो मान्छेलाई जस्तो जानेर पनि उहाँलाई पनि त्यस्तो गर्न खोजेको होइन होला, किनभने अहिले चाहिँ त्यो मिडियाले त्यस्तै गर्छ,
होइन, एउटा मिडिया भन्दा पनि मिडियाको नाममा गरिने यस प्रकारका खेल।
यसमा म भन्छु सर,
त्यस्तो चाहिँ भइ नै राख्छ।
म भन्न खोजेको के हो भने जस्तै हाम्रो आदरणीय व्यक्तित्व, हाम्रो अभिभावक, हाम्रो त पहिलोचोटि हो नि सांसदमा आएको, उहाँको चाहिँ सायद दोस्रोचोटि होला
दोस्रो कार्यकाल
दोस्रो कारण
होइन, दोस्रो कार्यकाल र पूर्व उपसभामुख। उहाँले भर्खरै भन्नुभयो कि म उपसभामुख हुँदाखेरि मलाई कसैसँग त्यस्तो ऊ भएन कि वाद विवाद भएन होइन। उहाँले कार्यकारी अथवा निमित्त सभामुख बनेर न चलाउनु भएको, तर कसैसँग वाद विवाद भएन भनेर भर्खरै उहाँले बोल्नुभएको हो। त्यो उहाँले
उहाँले सभामुखज्यूले संवाद बढाउनुपर्छ पनि भन्नुभएको छ।
हो नै, त्यो मैले भनेको छैन, भन्नुभएको छैन भनेर भने उहाँमा त्यो क्वालिटी थियो होइन, र त्यो वाद विवाद भएन।
मैले संवाद बढाउनुपर्छ भनेको छु।
तर अहिलेको सभामुख चाहिँ उहाँ त दलको सभामुख होइन, हाम्रो अग्रज व्यक्ति हो, हाम्रो
सभामुख हुनु अगाडि दलबाट निर्वाचित भइन्छ, तर सभामुख हुँदा दल त्याग गर्नुपर्छ।
नै दलबाट निर्वाचित भएर आउनुभयो, त्यो मलाई पनि थाहा छ। तर उहाँ त राजीनामा दिएर रिजाइन दिएर न देशको सभामुख बनेर आउनुभएको होइन, सदनको सभामुख न बनेर आउनुभएको हो। तर त्यो खालको उहाँको व्यवहार उहाँले देखाउनु भएन। यदि हिजोको दिनमा उहाँले त्यो खालको व्यवहार देखाइदिएको भए आज यो दिन आउँथेन। र यसरी म किन भाइरल भएँ भनेर हजुरले भन्नुभयो नि, म किन भाइरल भएँ भने म एउटा मधेसको, म एक मधेसको महिला र दोस्रो नेकपा एमाले पार्टीको भनेर मलाई भाइरल गराएका हुन् के। जानी जानी मलाई तथ्य नाम तथ्य सुन्नु
अहिले एमाले भनेपछि भाइरल बनाइदिइहाल्छन् होइन?
नै सर, त त्यो भाइरल भनेको कस्तो हुन्छ, एउटा नेगेटिभ भाइरल हुन्छ, एउटा पोजिटिभ भाइरल हुन्छ। उहाँहरूले ठिक छ, त्यो मेरो मैले अघि पनि मैले मिडिया साथीहरूले चाहिँ मेरो इन्टरभ्यू लिनुभयो, त्यो आवेशमा त्यो रिसमा प्रधानमन्त्रीले जुन खालको आफ्नो वक्तव्य दिएर जानुभयो त्यो हामी आक्रोशित भयौँ है। उहाँको कि यो देशकै विषयमा उहाँले त्यस्तो वक्तव्य दिन हुन्थेन, यो सामान्य कुरा होइन। उहाँहरूको लागि सत्तापक्षको मान्यज्यूहरूलाई लाग्ला यो सामान्य कुरा हो। र पालै पालो उहाँहरूले मिडियामा दिनुभएको छ, यस्तो हो उस्तो हो, सीमा हो, नाका हो, 10 गजा हो, यो हो। त्यो सीमा नाका 10 गजा हामी बोर्डर साइडमै बसेछौँ। मैले हजुरले पहिल्यै मसँग सोध्नुभयो हजुरको घर कहाँ, नवलपरासी जिल्ला,
सबै बोर्डरमै परेछौँ त, म पनि बोर्डरमै हो, म पनि बोर्डरमै
तपाईँ बोर्डरमा
नवलपरासी जिल्ला पालीनन्दन गाउँपालिका, त्यहाँबाट बोर्डर भनेको मेरो 2 से 2.5 किलोमिटर होला के, 2 देखि 2.5 किलोमिटर 3 किलोमिटरको धेरै से धेरै होला भने 3 किलोमिटर होला होइन।
हो। मलाई
तर महेशपुर त अलि धेरै भयो, हाम्रो त्यो अर्को बर्गदमा बजार भनेर हुन्छ होइन, हाम्रो गाउँको हाम्रो घरको देखि चाहिँ 3 किलोमिटर त्यो बोर्डर हो।
महेशपुर।
अनि हामी सुस्ताको आवाज उठाउन नपाउने, हामी राष्ट्र र राष्ट्रियताको आवाज उठाउन नपाउने, हामी नेपाली जनताको आवाज उठाउन नपाउने होइन। म एउटा एमालेकै सांसद भएको हुनाले, एउटा मधेसी महिला भएकै हुनाले मलाई यसरी पेलेर लगे के, यसरी मेरो बदनाम गरे तथा नाम गाली गरे होइन।
तपाईँ यो सबै चिज बाहिर आउँदा मधेसी अथवा महिला यसरी फेरि वर्गीय छुट्याउने हो र?
अनि सुन्नु न, म हजुर उहाँहरूले छुट्याइदिनु भएको छ। आज मलाई त्यो भन्ने वातावरण बनाइदिएको उहाँहरू हो के। मैले त्यही सुस्ताको विषय उठाउनलाई जुन हजुरले पनि हेर्नुभयो होला, हाम्रो सिडिओ साहबदेखि लिएर एसपी साहबहरू त्यहाँ पुग्नु भएको छ। अनि त्यसपछि के छ भारतको एसएसबीहरू बन्दुक लिएर हतियार लिएर नेपालमा प्रवेश गर्नुभयो र त्यो बाँध,
म नवलपरासीको एकजना स्थानीय पालिकाको उपाध्यक्षको त कहीँ पढ्दै थिएँ, एसएसबीले हामीलाई दुःख दियो भन्ने,
हजुर म भन्दैछु सर, त्यो बाँध रोक्न आउनुभयो उहाँहरू होइन। त्यो विषयमा मैले केही कुरा के भन्छन् हजुरले पहिल्यै भन्नुभयो, यो के समय
आकस्मिक र शून्य समय।
आकस्मिक शून्य विशेष
आकस्मिक समयमा भन्न पाउनुपर्छ। त्यो आकस्मिक समय मैले सभामुखको उसमा गएँ, मैले समय मागेँ, सभामुखज्यू मलाई 2 मिनट समय दिसियो न, यो आकस्मिक कुरा हो, के कुरा हो भनेर मैले देखाएँ, सुस्ताको विषयमा हो। त्यो सुस्ताको विषयमा त ठिक छ, पछि तपाईँ गर्नुहोला, यो आकस्मिक भएन भनेर उहाँले पनि त्यो कुरा मलाई भन्नुभयो। मलाई आकस्मिक समय दिनु भएन र मलाई शून्य समयमा मैले आफ्नो राखेँ, तर पुरा राख्न सकेन के, मैले जुन जति तयार गरेको थिएँ त्यति मैले राख्न सकिनँ होइन। त्यस कारणले अब यो सवालमा हामी उग्र भयौँ। उग्र भइसकेपछि अब उहाँहरूले पनि धकेल्नु भयो होइन, हामी पनि अब उफ्रे जस्तो देखाइयो।
तर बिचमा चाहिँ को पर्दो रहेछ भने ती बिचरा हाम्रा मर्यादा पालकहरू, ती महिला हुन्, पुरुष हुन्, ती कर्मचारी हुन्, तिनका पनि बालबच्चा छन्।
मर्यादा पालकजीहरूको पनि मैले कुरा गर्छु सर, मर्यादा पालकजीहरू बिचरा होइन के, उहाँहरूले हामीलाई पनि हातपात गर्नुभएको छ। एकजना हाम्रो माननीय महिला माननीयलाई पछाडिबाट कपाल लुस्नु भएको छ, हेर्नुभयो होला तपाईँहरू, यसरी उहाँ हुनुभएको छ होइन। अनि घाँटी अठ्याएर धकेलेको पनि मर्यादा पालकको त्यो सिस्टम होइन के। यदि हाम्रो त्यो सिस्टम होइन भने सभामुखज्यूले त्यो गराउने मर्यादा पालकबाट गराउने पनि त्यो सिस्टम होइन के सर है। हामी पनि बुझेको छौँ, ठिक छ, हाम्रो पहिलो कार्यकाल होला, तर त्यो होइन सर, होइन न, होइन, उहाँको जस्तै उहाँको दोस्रो कार्यकाल भयो नि त सदनमा, तर हाम्रो पहिलो कार्यकाल होला, तर प्रतिपक्षमा हामी दुईजना पहिलो होला, तर धेरैजसो प्रतिपक्षका मान्यहरू दोस्रो तेस्रो चोटि मन्त्री पद खाएका पनि हुनुहुन्छ के होइन।
होइन, सबैको पहिलो पहिलो कार्यकालै हुन्छ, त्यसपछि दोस्रो तेस्रो हुँदै जाने त हो नि।
तर हामी ठिक छ, हामीलाई कुनै नियमावलीमा हामी आपत्ति गऱ्यौँ, हामीलाई थाहा नहुन हुन सक्ला, तर थाहा नभइकन त हामी त्यस्तै सांसद बनेर आएको छौँ, त्यत्तिकै त हावामा बोल्दैनौँ होइन, त्यो नियमावली पढेरै हामी बोल्छौँ। तर ठिक छ, एक लिए मानौँ, एक साइडमा राखौँ हामीलाई, ल ठिक छ, हामी नजाने हुम्ला, गलत बोले हुम्ला, तर प्रतिपक्षका सबै मान्यहरू गलत हो, सबै नियमावलीहरू
तपाईँ आफैले चाहिँ त्यहाँ आफूले गरिरहेको चिज अलिकति गलत भएछ जस्तो लाग्छ?
कहाँ हामीले केही गलत गरेको छैनौँ, हामीले गलत के प्रतिपक्ष सदन भनेको प्रतिपक्षको हो के सर, अनि प्रतिपक्षले आवाज उठाउन नपाउने, त्यो पनि जनताको आवाज उठाउन नपाउने, मुद्दा उठाउन नपाउने, अनि नियमावली कि त हाम्रो सम्माननीय सभामुखज्यूले जुन नियमावलीको संशोधन गर्नलाई हामीलाई समय दिनुहुन्छ नि, संशोधन पेश गर्नुहोस् भनेर, कि त त्यो समय दिन परेन, दिन भएन। त्यो समय दिइसकेपछि त संशोधनमा हामी हालिसकेपछि त त्यो पारित त गर्न पर्यो नि। यदि हजुरले 10वटा के अरे सत्ता पक्षको गर्नुभएछ भने एउटा त प्रतिपक्षको कुरा त मानिदिनुपर्छ नि। के हामी सबै अनभिज्ञै छौँ र प्रतिपक्षको जतिजना हामी सांसद छौँ सबै अनभिज्ञ छौँ र सबै अनभिज्ञ छौँ, सबै गलत कुरा हामी त उठाउँदैनौँ पक्कै पनि।
यस,
तर सभामुखज्यूले त्यो सोच दिनुहुन्न। हाम्रो पहिलो अधिवेशनदेखि आजसम्म हाम्रो सम्माननीय सभामुखज्यू हाम्रो नेता हो, हाम्रो बुवा भनेको, आमा भनेको, बाउ आमा भनेको सदनको सभामुखज्यू हो होइन। र सभामुखज्यूले कस्तो भूमिका
तर बाआमाले आफ्नै बच्चा जस्तो गर्नु भएन।
गर्नु भएन, म भन्दैछु सर, मैले भनिसकेँ, उहाँ हाम्रो अग्रज नेता हो होइन, हाम्रो नेता हो, हाम्रो सभामुख हो, सदनको हाम्रो गार्जियन हो, अभिभावक हो, हाम्रो बाउआमा हो। अनि उहाँले चाहिँ त्यो भूमिका निभाइदिनु भएन के, पेलेर लानुभयो होइन।
इन्दिरा राणा, तपाईँलाई फेरि अनुभवकै कुरा सोध्ने त हो नि, पख्नुहोस् न, फेरि दिइहाल्छु नि तपाईँलाई।
मलाई पुरै भन्न मैले आफ्नो स्पष्टीकरण त दिनु पर्यो नि। अनि त्यसपछि हाम्रो मान्यसँग जस्तै जुन कुर्सी उठाउने कुरा आयो नि, नै म स्पष्टीकरण दिन्छु सर यसमा।
होइन, स्पष्ट तपाईँ त्यो त हामीले धेरैचोटि जवाफ दिइसक्यौँ,
मैले कुर्सी भन्नुभयो, मिडियाका साथीहरूले कुर्सी उठाएर हान्न जानुभयो सभामुखलाई, नै म बताउँदैछु, कुर्सी उठाएर म हान्न यता फर्किन्छु कि यता फर्किन्छु?
तपाईँले सारेको भनिसक्नुभयो,
म त कुर्सी यता न लगेछु, अनि यता खाली छ, यता राख्नलाई सार्नलाई त्यो घिसारेर ठाउँ छैन, अनि उठाउनै पर्यो। अब उठाएको भएर यता राख्छु भनेर हान्न गयो, हामी माइकतिर गयौँ कि उहाँहरूको।
तपाईँलाई यो कुर्सी उचालेर हान्यो भन्ने आरोप चाहिँ खुब धेरै चित्त दुखाइरहेछ।
सर एक मिनट म बताउँदैछु, सदनमा मैले त भनिरहेको छु, मैले सर भने म उठाएको छैन भनेर भनेन नि, म उठाएको हो भनेर भने, त्यसको स्पष्टी म दिँदैछु, मैले स्पष्टीकरण दिँदैछु मान्यज्यू।
उठाउनु चाहिँ उठाउनु नै भएको, मैले सत्य बोल्ने मान्छे हो, म चाहिँ देखेको चाहिँ मैले नै हो है, उठाएको चाहिँ मैले पनि देखेको हो,
र रह्यो कुरा सर, के
होइन भनेर त नभन्नु। प्रधानमन्त्रीले पनि बोल्नु भएन भनेर चाहिँ मैले भनिनँ, बोल्नु नै भएको छ, कुटनैतिक हिसाबले बोल्नुभन्दा पनि भएन,
नै मैले त्यो भने छैन, हजुर हजुर रुक्नु
होइन, उठाएकै भनिरहेको छ उसले।
उठाउनु चाहिँ उठाउनु भएको।
न, बोल्न दिनु न, म अहिले हजुर बोलेको बेलामा म बोलिनँ नि। जस्तै अनि हामी माइक समात्न किन गयौँ भने उहाँहरू सत्ता पक्षको मान्यजीहरू धेरै हुनुहुन्थेन है, धेरै से धेरै
तर यो तर
त्यो त उहाँले भन्नुभयो सभामुखले त्यति
म पनि
त्यो
बेला सङ्ख्या हेर्नु भएन, त्यो
भन्दैछु
एउटैमा हामी त
पनि भन्नु
नै 40-45 जना उहाँहरू हुनुहुन्थ्यो।
मलाई चाहिँ यो मात्रै कुरा हुने भए चाहिँ म आउने थिइनँ।
हामी त्यो दिन बहुमत थियौँ र यो पारित गर्न
अनेस्टली म यो मात्रै कुराको लागि भए चाहिँ आउने थिइनँ। हेर्नुहोस् मेरो टाइम वेस्ट भयो
पख्नुहोस् न,
यो जायज मागको लागि हामी पारित गर्न नदिउँ भनेर हामीले चाहिँ गर्ने गरेको।
होइन। मलाई चाहिँ किनभने यो कुरा गर्नु चाहिँ म आएको होइन, म चाहिँ सदनलाई कसरी गरिमामय बनाउने
यो विषय त्यही नै
अनि
भन्ने हिसाबले,
होला मान्यज्यू, किनभने यो हामी गरिमाकै विषय कुरा गरिरह होला।
नै म बताउँदैछु सर, एक मिनट अरू सर सर सर। अनि त्यसपछि हामी सत्ता पक्ष, सरकार पक्ष र प्रतिपक्ष, हामी प्रतिपक्षको होइन, मैले पहिला पनि भनिसकेँ हाम्रो पार्टीबाट कुनै पनि त्यसरी व्हिप जारी छैन।
तर कुर्सीमा बढी भयो क्या टाइम।
र एक मिनट, र जायज कुरामा सर, जायज कुरामा हामी सरकार सत्ता पक्षलाई हामी 100मा 100,
हस् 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 हस्, यो तपाईँले भनिसक्नुभयो।
म चाहिँ अर्कै कुराको लागि
हजुर
99 पनि होइन सर,
भनेर आएको थिएँ।
हजुर हस्।
99 पनि होइन, हामी 100मा 100, 100% हामी सत्ता पक्षलाई साथ दिन्छौँ, सरकारलाई साथ दिन्छौँ जायज कुरामा।
नेपालमा यस्तो त मलाई विश्वास लाग्दैन होइन।
नै
एकचोटि काङ्ग्रेसले चाहिँ ऊ प्रतिपक्षमा हुँदा नीति तथा कार्यक्रममा आँखा चिम्लिदिएको चाहिँ मलाई थाहा छ।
हामी गर्छौँ, मैले बाचा गरेँ नि, हामी गर्छौँ। र हिजोको दिनमा पहिलाको सरकारले एक मिनट बोल्न दिन्थ्यो, एक मिनटमा काटिदिन्थ्यो भनेर त्यही आज सत्ता पक्षका मान्यज्यूहरूले कुरा त्यति बेला उठाउनुहुन्थ्यो। आज त्यही सत्ता पक्षका सभामुख हुनुभएको छ, त्यही एक मिनट जब परिवर्तनको सरकार ल्याउनु भएको छ, परिवर्तन चाहिन्छ भने त्यो परिवर्तन किन गर्नु भएन? एक मिनटमा हिजो त्यो शून्य समयमा बोल्दाखेरि माइक काट्ने तपाईँले हिजो विरोध गर्नुभयो भने आज त्यही काम तपाईँ किन गर्दै हुनुहुन्छ? त्यो सिस्टम तपाईँले लागू गर्न पर्यो नि, परिवर्तन गर्न पर्यो नि सर।
यो सभामुखले सुन्नु होला नि त। जस्तै एउटा इन्दिराजी बारम्बार उठेको प्रश्न, तपाईँहरूमाथि उठेको प्रश्न चाहिँ सभामुखले हिजो सभामुख आफै सांसद हुनुहुन्थ्यो होइन, तपाईँहरूले निलो स्कार्फ लाएर तपाईँहरू सदनमा जानुभएको थियो, तपाईँहरूको विरोधको शैली थियो, तपाईँहरूले निलोलाई आफ्नो दलको एउटा रङको रूपमा प्रयोग गर्नुभएको थियो। अहिले चाहिँ सदनमा कागजमा लेखेर त्यसलाई प्लेकार्ड भन्नुपर्छ होला होइन, त्यो प्रस्तुत गर्दा चाहिँ अमर्यादित भयो भन्दा हिजो आफूले किन गरे भनेर प्रश्न उठ्यो। अथवा सदनमा विरोधका लागि प्लेकार्ड लिएर जानु या निलो स्कार्फ लाएर जानु त उस्तै उस्तै कुरा होइन र, या सदनमा त्यस्तो गर्नु हुँदैन?
होइन, यहाँ फेरि तपाईँ पार्टीको कुरा नगर्ने भन्नुहुन्छ, सदनको कुरा गर्ने हुनुहुन्छ, फेरि पार्टी नै ल्याइरहनु भएको छ।
तपाईँ सदनमा त पार्टी नै आउँछ नि,
मलाई अचम्म होइन, पार्टीकै कुरा गर्दै हुनुहुन्छ। मैले चाहिँ वास्तवमा सदनलाई कसरी मर्यादित गरे होइन, मान्छेको आफ्नो आफ्नै अभ्यास हुन्छ होइन।
हिजोको दिनमा उहाँ पनि त सदनमै थियो नि कुरा।
जस्तो यो त संसदीय अभ्यास हो नि, कसरी नजिर बनाउने भन्ने कुरा, तर कसरी हामीले चाहिँ राम्रो गर्ने भन्नेतिर जानुपर्छ जस्तो लाग्छ। म चाहिँ त्यसको लागि आएको।
तर आफूले गर्दा चाहिँ त्यो राम्रो हुने, अर्कोले गरेपछि नराम्रो हुने त गर्न भएन।
अनि विशेष गरी अब होइन, अब तपाईँहरू चाहिँ एकदमै यो यस्तो होस् कि यत्रो खर्च गरेर तपाईँहरूले यो एउटा संवाद ल्याउनु भएको छ होइन, एउटै कुरामा खालि त्यो नेगेटिभ कुरामा चाहिँ नजाउँ के, हामीले कसरी राम्रो
पोजिटिभ काम तपाईँहरूले गजब गजब गर्दै भए हामी त्यसलाई स्याबास स्याबास भन्नुहुन्थ्यो।
होइन त्यही गर्नलाई बोलाउनु भएको भए चाहिँ म आउने थिइनँ यो नेगेटिभ त्यो तरिकाले होइन, त्यसरी होइन राजेन्द्र सर।
नसोध्नु
मैले के भनेको भने अब यो हामी चाहिँ कहाँ यस्तो लाग्यो कि म यति धेरै टाइम यत्रो खर्च गरेर बोलाउनु भएको छ, हामी कुर्सीमा गइरहेछौँ, त्यो यसमा गइरहेछौँ, तर यसलाई कसरी मर्यादित गर्ने एउटा सकारात्मक तरिकाले जानु पऱ्यो कि हामीले चाहिँ अब जस्तो सकारात्मक तरिकाले जानु पऱ्यो।
त्यो भनेको के हो?
जस्तो उहाँले प्ले गार्ड गर्नुभयो होइन, त्यो ठिक न बेठिक सामान्यज्यूलाई सोध्नुहोस् त्यो होइन। म चाहिँ के भन्छु भने आफ्नो आफ्नै तरिका, जस्तो उहाँले कुर्सी उठाउनु भयो त्यो पनि ठिक होइन नियमावली अनुसार त हो कि होइन। अब लुगा निकाल्नु भएको थियो पहिलाको उहाँहरूले पनि होइन, त्यो कुनै पनि ठिक होइन।
मर्यादाको हिसाबले कुनै ठिक होइन नि।
अब त्यसले गर्दाखेरि हामी चाहिँ कस्तो भने सकारात्मक तरिकाले जाउँ, कसरी यो जनताको आवाज के अरे उठाउने गुन्जाउने ठाउँ हो त्यो सदन। र अनि कतिवटा अध्यादेश हो भनेको कानुन हो, त्यो कानुन त सबैलाई चाहिन्छ, अहिलेको सरकारलाई पनि चाहिन्छ, उहाँहरूलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ। कानुन नभएर यहाँ कतिवटा कामहरू कार्यान्वयन भएको छैन। वास्तवमा त्यहाँनिर जुन कार्यपालिकाले जुन बिजनेस दिन्छ त्यो कानुन कार्यान्वयन गर्न नसकेर कहाँ अड्कन छ, कहाँ अडचन छ होइन, कानुनी अडचन छ, त्यसलाई फुकाउनलाई ल्याउने हो। त्यो कुरालाई बुझेर हामी संवादबाट अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। यो ठिक बेठिक भन्ने मेरो काम होइन। म चाहिँ के भन्छु भने राम्रो गरौँ भन्ने मेरो चाहिँ ठिक हो। म चाहिँ राम्रो गरौँ भने जस्तो मैले सभा उहाँले टाइम के अरे काट्नै हुँदैन भनेर भन्नुहुन्छ। अब कतिजना बाहिरतिर अटोमेटिकली काटिन्छ, जस्तो सभा के अरे राष्ट्रिय सभामा अटोमेटिकली काटिरहेछ, हाम्रोमा पनि त्यो छ। पहिलामा हाम्रोमा म सकौँ मानेज्यू, म सकौँ हिजोको दिनमा
हिजोको दिनमा अटोमेटिक थियो कि थिएन? होइन नै हिजोको आज नै
हिजो थिएन भने आज भन्नु न त के भयो त?
हिजो थिएन भने यहाँ हेर्नु,
आज अटोमेटिक कटिन्छ भने हिजो त्यो अटोमेटिक कट्ने व्यवस्था थियो कि थिएन?
तपाईँले मलाई प्रश्न गर्नुभयो भने मैले पनि दिनु पर्यो होइन।
हजुर,
के अरे तपाईँलाई सभा कसरी चलाएको थियो भन्ने कुराहरू तपाईँले भिडियो हेरे पनि हुन्छ। मैले सभा चलाउँदा कोही बेला कस्तो हुन्छ भने संवेदनशील कुराहरू आउँदाखेरि अलिकति 1 मिनट छोडिदिने, तर यहाँ तपाईँ अहिले रेकर्ड हेर्नुहोस्, 5 मिनटसम्म कन्टिन्यू जानु भएको छ।
कतिपय बेला हामीले देखेका पनि छौँ।
तपाईँ 5 मिनटसम्म त त्यो हुँदैन नि। मान्छेलाई हामीले 1 मिनट पाएको छुइनँ, मैले अहिलेसम्म विशेष विशेष समय पाएको छुइनँ, किनभने हाम्रो त धेरै छ सांसदहरू, पालो आउनुपर्छ, त्यो पनि अब कसले पाउने, अब त्यो कतिखेर उ गर्ने भनेर अनि म चाहिँ मेरै मात्रै समय खोजिरहेको छु। 1 मिनट आकस्मिक कहाँबाट आकस्मिक ल्याएर जनताको कुरा गर्न पाइन्छ कि, त्यो अलिकति हामीले स्मार्ट तरिकाले आफ्नो टाइम खोज्न पर्यो होइन। तर 5 मिनट बढी बोलेर त्यो टाइम वेस्ट गर्नु नै मान्छेको सेकेन्ड सेकेन्डको महत्त्व हुन्छ। उहाँ त त्यत्रो अब ट्रेनिङ दिएर आउनुभएको, उहाँले सभा के अरे उहाँले चलाएर आउनु अघि नै भनिसक्नु भएको छ होइन, उहाँलाई बुझ्नुहुन्छ उहाँले समयको महत्त्व।
समयको महत्त्व थप उहाँले बुझ्नुभयो होला।
म पनि एकदमै समयलाई चाहिँ एकदमै महत्त्व बुझ्ने, जस्तो हिजो काट्यो भन्दैमा अहिले काट्नै नहुने भन्ने होइन होइन। हिजो कुन कुरामा काट्यो र अहिले कुन कुरामा काट्यो भन्ने एनालाइसिस गर्ने कुरा एउटा ठाउँमा छ, तर काट्नु चाहिँ पर्छ। मैले काटेको पनि छु तर छोडिदिएको पनि छु। 1 मिनट अर्कोलाई छोडिदियो भने अर्कोलाई पनि 1 मिनट, किनभने विषयको के अरे सन्दर्भ हेरेर यदि सिरियसनेस छ, एउटा महिलाको बालबालिका कुरा, कुनै घटना घटेको कुरा छ भने समय दिनु पनि पर्छ।
हस्।
तर अब त्यो सन्दर्भबाट काटेर गयो भने, जस्तो यहाँ चाहिँ आकस्मिक के पनि भइरहेछ, म हजुरलाई भन्यो भने आकस्मिक भनेर अर्को कुरा चाहिँ बोलिरहनु भएको हुन्छ के, त्यो त होइन नि, आकस्मिकै बोल्न पर्छ के। अब हिजोको कुरालाई आज आकस्मिक भनेर बोल्न मिल्दैन। हिजो अब हिजो के अरे के पनि भइरहेछ भने नेमापति पनि हिजोको कुरालाई ल्याएर आज नेमापति भइरहेछ। सिस्टम चाहिँ सबैले बुझ्नुपर्छ र यसलाई कसरी राम्रो भन्ने तरिकाले अगाडि जानुपर्छ। अब हामी सबै दिदीबहिनी महिलाहरू छौँ होइन। म चाहिँ के भन्छु भने अहिले मानेज्यू हामीसँगै बसेर छलफल गर्दै आएको होइन, त्यति म नजिक थिएन, आज त धेरै नजिक भयो। अघि त्यहाँ हामी त्यो मेकअप रुममा पनि सँगै बस्यौँ होइन।
संवादका बेला अलि पर पर भयो नि फेरि नजिक भइहालिन्छ नि।
त्यो यसले बोन्डिङ ल्याउने हो। वास्तवमा हामीले चाहिँ कस्तो संवादले चाहिँ बोन्डिङ ल्याउँछ के, हामी सबै नेपाली हौँ होइन।
हस्, म एकचोटि साजिदा कहाँ आउँछु। मान्य इन्दिराले के भन्दै हुनुहुन्थ्यो भने अहिलेको यो अवरोधले एउटा अप्ठ्यारो भयो, जस्तै जनताका रिसेन्टका समस्याहरू छन् नि त, त्यो त आकस्मिक समयमा शून्य समयमा बोल्न पर्यो होइन। त्यो सदनमा त जनताले के सोचिरहेको हुन्छन्, मेरो माननीय उठ्यो भने उसले मैले यहाँबाट उठाएर पठाएको विषय बोल्यो कि बोलेन, भन्यो कि भनेन, सबभन्दा बढी त ऊ त्यो खोज्छ।
त्यही त उहाँले त मन्त्रालय
र कतिपय बेला रिपोर्ट कार्ड पेस गर्दा पनि कति काम त भए हुँदैन, तर मैले सदनमा बोलेको थिएँ नि यो बेला, तिमीले हेऱ्यौ या हेरेनौ भन्ने कुरा हुन्छ। अब त्यो सदनमा बजेटको पनि रिगरस छलफल हुने भएन यो विरोधका कारण। प्रधानमन्त्रीज्यू सदनमा कहिले आउने हो थाहा छैन। यो सदनलाई अब जनताको आवाज बोल्ने सदन बनाएर यो जे जे समस्या आयो त्यसलाई टप लिडरसिपमा बसेर समाधान गर्ने या त्यसको विधि निकाल्ने, त्यो चिफ व्हिपले संसद दलको नेताले निकाल्ला होइन। र सदनलाई जनताको आवाज बोल्ने थलो बनाउन के के गर्यो भने हुन्छ? किन मुसुक्क हाँस्नु भयो?
होइन, म बहस सुन्दैछु र आफू पनि यहाँ चाहिँ बहसमा भाग लिँदा बडा फर्की फर्की त्यही जनतालाई सम्झिरहेको छु कि है, त्यही सदनलाई सम्झिरहेको छु। अब हिजोसम्म सदनमा जे जस्तो थियो सिस्टमहरू, अब अहिले चाहिँ त्यो टिभीको स्क्रिन राखिदिया हुनाले त्यो कति मिनटमा बोल्ने हो के हो त्यो आफै कटिहाल्छ, त्यो सम्मान्य सभामुखले भन्न पनि पर्दैन। त्यसले गर्दा अब त्यो सिस्टममा गइहाल्यो, सुन्स्यो नि हजुर, अब त्यो सिस्टममा गइहाल्यो, त्यसलाई धेरै विवाद गर्न जरुरी छैन। अर्को कुरा के हो भने इमर्जेन्सी समयहरू जुन छ नि, शून्य समयहरू जुन छ, शून्य समय चाहिँ के भयो भने हामीलाई 4 ग्रुपमा बाँडेको छ, 1 2 3 4, म चाहिँ 4मा पर्छु, जसको जति ग्रुपमा हुन्छ उहाँहरूले बोलिरहनु भएको छ आफ्नोबाट। त्यो पनि हिजो मेरो थियो, मैले पनि पाएन, अब आज पनि सदन चलेन, शून्यमा थिएँ म भन्दै थिएँ, होइन म त्यही त म भन्दै थिएँ सर।
तर सदन अवरोध भएको बेलामा बोलिएको चिज कति इफेक्टिभली भेन्टिलेट गर्छ भन्ने नि हुन्छ नि त,
अनि त्यो हो। अनि अरू कुरा जस्तो इमर्जेन्सी कुराहरू छ नि, त्यो त राइट्स कुरा हो, अब देश र जनताको सवालहरू हुन्छ होइन। मैले अस्ति सम्मान्य सभामुख महोदयसँग इमर्जेन्सी आकस्मिक समय मागेर एक्सिडेन्टको कुरा उठाएँ होइन, मैले आँखाले देखेको, मैले आफै अस्पताल पठाएको, देशभरिको जोडे, हिजो पनि दाङमा त्यत्रो दुर्घटना भयो, यो कुराहरू उठाउनु पर्छ।
हो, त्यो चाहिँ आकस्मिक हो क्या,
यो आकस्मिक कुराहरू उठाइरहेको छ। तर के भयो भने अब पहिला उहाँले भनेको जस्तो अब एउटा विषय भन्ने अर्को चाहिँ थियो, मलाई पनि त्यो फिल भएको थियो। अहिले चाहिँ के छ भने एक्चुली मैले एक्सिडेन्टको कुरा उठाउँछु भने मैले एक्सिडेन्टमै बोल्नुपर्छ, मैले 10वटा बोल्दिनँ,
त्यो
त्यो
त्यो इमान्दारिता छ।
इमान्दारिता त चाहियो।
इमान्दारिता चाहिँ चाहिन्छ, एकदम राम्रो।
जस्तो मैले एक्सिडेन्टको कुरा गर्छु भने म त्यसैमै क्लोज हुन्छु कि मलाई किन अरू सेक्टर जोड्नु पर्यो, ह्या 5 वर्षको सेड्युल छ नि त हाम्रो वर्क प्लान, गर्दै गरौँला। अब रह्यो, अब हामीले सोच्नुपर्ने के छ भने सदनलाई राम्रो तरिकाले चलाउनको लागि सरकार पक्ष र प्रतिपक्ष के भन्छ त्यो संयमका साथ, संवादका साथ मेन इस्युमा आएर अगाडि बढ्नु पर्यो। त्यही हो मैले देखेको, अरू त हुँदैन।
म अन्तिममा छोटोमा इन्दिरा राणालाई मैले सोध्न खोजेको एउटा अग्रजका हिसाबले, अनुभवीका हिसाबले, दिदीका हिसाबले, कति तपाईँलाई बहिनी भन्नेहरू पनि त्यहाँ हुनु होला होइन। सत्ता पक्षका लागि पनि प्रतिपक्षका सांसदहरूलाई पनि तपाईँले गर्नुपर्ने अनुरोध चाहिँ यो संसद चाहिँ अब सहज रूपमा र सुसंस्कृत रूपमा चलोस् भन्नका लागि तपाईँले गर्ने अनुरोध चाहिँ के हो?
म त कुरा बाहिर आएर कुरा गरिरहेको हुन्छु, धेरै जसो चाहिँ म प्रतिपक्षीहरूसँगै कुरा गरिरहेको हुन्छु। अनि युवा भाइहरूलाई पनि मैले के भन्छु भने अनुभव भनेको ठुलो कुरा हो, अनुभव नै ज्ञान हो भन्छु म। किनभने उहाँहरूले पढ्नुभएको होला, पिएचडी गर्नुभएको होला, डक्टर गर्नुभएको होला, सबै जानेको हुँदैन। सिक्ने कुरा भनेको म अहिले पनि सिकिरहेको छु, म बच्चासँग पनि सिक्छु। अब जस्तो डक्टरेट गरेकोहरूले पनि हिजो अस्तिको एक्जाम्पल छ है, के अरे तपाईँको अलैँचीको बोटलाई अम्लिसोको बोटलाई अलैँची भनेर जानुभएको छ, अनि अलैँची त तल फल्छ, उहाँहरूले माथि खोजेको पनि छ हामीसँग उदाहरण, एकदम एकदम रियल घटना हो यो। त्यसले गर्दा डक्टरेट गरेको भन्दैमा घमण्ड पनि गर्नु हुँदैन, हामीले सिक्नुपर्छ होइन, अनुभवीहरूसँग सिक्नुपर्छ।
पढ्नु पनि महत्त्वपूर्ण कुरा हो, अनुभव लिनु पनि महत्त्वपूर्ण।
अनि सबै, अनि यो राजनीतिक कल्चर कस्तो भन्दा त्यो भित्र हामी त सबै नेपाली हो नि त, नेपाललाई राम्रो बनाउन चाहन्छौँ। अब जस्तो म त्यहाँ अब म झापामा पहिला चाहिँ अब पुरै अब त्यहाँ त एमालेहरू बढी थियो नि त, कङ्ग्रेसहरू, अब उहाँहरूले भोट दिनुभएको छ मलाई होइन, एउटा हाम्रो गाउँको चेली उसले राम्रो गर्छ भनेर। मैले त्यसरी हेर्न मिल्दैन, त्यो मेरो जनता हो नि त सबैजना, म त्यसरी हेर्दैन।
जितेर गएको सांसद अब सबैको हुनु पर्यो।
म त्यहाँको गार्जेन हो क्या 2 नम्बर क्षेत्रको, भने जस्तै हजुर पनि एउटा क्षेत्रको आउनु भएको छ, सबैलाई आफ्नै ठान्नुपर्छ। र हामीले सबैभन्दा त्यो थलो भनेको चाहिँ जनताको हो के। र सरकारलाई पनि हामीसँग यति तागत छ, सरकारलाई पनि हामीले लगाम लगाउन सक्छौँ के। सरकारले गलत गरिरहेछ भने हामी सांसदहरूले चाहिँ यो गलत छ है भनेर त्यो समिति बनेको पनि वास्तवमा सरकारले राम्रोसँग चाहिँ कार्यान्वयन गरेको छ छैन भन्ने कुराहरूलाई नै समिति बनेको हो। समितिमा त्यति तागत हुन्छ। जस्तो मानिसहरूले के भन्नुभयो भने त्यहाँबाट एकैचोटि पास भयो भनेर होइन, समितिमा
छेडखानी भयो भन्ने छ, समितिमा एउटा सहमति गरियो
समितिमा एकदमै हो कि होइन, तपाईँ समितिमा बसिसक्नु भएको छ, समितिमा एकदमै डिस्कस हुनुपर्छ। जस्तो म लेखा समितिमा बसिरहेको छु, सुशासन भनेको तपाईँको हो, एकजनालाई चाहिँ पक्रिँदैमा सुशासन हुन्छ। हामी त्यहाँ लेखा समितिमा बसेर कहाँनिर भ्रष्टाचार भइरहेछ, अब जस्तो परियोजनाहरू ढिलो भइरहेछ, त्यो परियोजना ढिलो हुँदा पनि करप्सन के अरे भ्रष्टाचारै भनिन्छ होइन। समय गयो नि त, खेरो गयो नि त। हामीले अब त्यहाँ त जम्मै सबै किसिमको सांसदहरू बस्नु भएको छ, प्रतिपक्षीकै हाम्रो सभापति हुनुहुन्छ हाम्रो होइन, कङ्ग्रेसको लेखामा भनेपछि उहाँसँग हामी सभापतिसँग पनि उहाँसँग पनि कुरा गरेर हामीले चाहिँ सरकारै, हामी सरकार पक्षकै भए पनि हामी सरकारको विरोध गरिरहेछौँ, यो चाँडो हुनु पर्यो।
लेखामा चाहिँ,
त्यो समितिमै छलफल हुन्छ। अनि त्यसपछि फेरि आएर त्यो हाम्रो प्र्याक्टिसमा चाहिँ उहिलेदेखिको हेर्ने हो भने त्यहाँ चाहिँ यस र नो गरेर छलफल गरेर नै गर्ने हो। अब त्यसलाई गर्दाखेरि फेरि लम्बिएर जान्छ, त्यो एकपल्ट छलफल भएर समितिमै जाने हो कि, समितिमा छलफल भएर त्यहाँ पछि एउटा नो भन्नेले नो, यस भन्नेले यस भन्छ। अनि के अरे त्यो अब कङ्ग्रेसकै पालामा पनि, पहिला एमालेकै पालामा पनि त्यसरी नै बिलहरू पास भएको हो। हामी त्यतातिर चाहिँ नजाउँ होइन। अब यसलाई करेक्सन गर्छौँ भने गरौँ पनि भन्ने होइन, गर्न पनि सकिन्छ, तर त्यो नजिर चाहिँ त्यही हो, अभ्यास चाहिँ त्यही हो। जस्तो समितिमा छलफल
तर राष्ट्रिय सरकारका मुद्दा या सबैलाई आवश्यक विषय हो भने चाहिँ त्यो बहुमत र अल्पमत भन्यो भने त मात्रै भन्यो भने त योचोटि त सबै चाहिँ रासोपाले भने पारित हुन्छ नि।
होइन, त्यहीँनिर त्यही त, त्यो त सबैको हो नि, राष्ट्रिय मुद्दामा त त्यो गर्नै मिल्दैन नि। मैले त्यो भन्न खोजेको होइन। उहाँहरूले जुन तरिका भन्नुभयो नि, त्यहाँ एकैचोटि पास भयो भनेर भन्नुहुन्छ कि, पहिला समितिमा गएर छलफल भएर आउँछ के, त्यो एउटा सिस्टम हो। त्यो पहिलाको सरकार हुँदा पनि त्यसरी नै भएको हो, अहिलेको पनि। अनि बहुमतले पास गर्ने, तर के गर्दा चाहिँ राम्रो हुँदैन भने बहुमतै छैन, त्यहाँ मान्छे सिटमा छैन, त्यसरी पास चाहिँ गर्नु हुँदैन।
हस्, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you.
आज हामीले सदनको गरिमाको कुरा गरेको, किनभने त्यो जनताको प्रतिनिधिमूलक संस्था हो। त्यो मेरो आवाज बोल्ने ठाउँ पनि त्यही हो। त्यो झापा क्षेत्र नम्बर 2 को जनता होस्, साजिमाको दाङको जनता होस् या रिङ्गलाको नवलपरासी पश्चिम बर्दघाट सुस्ता पश्चिमको जनता होस्, हरेक जनताको आवाज त्यो सदनमा गुन्जिनुपर्छ र हरेक जनताले आफ्नो सांसदप्रति गर्व गर्न पाउने र यी सांसद मेरो देशका मुद्दामा बोलिरहेका छन् भन्ने देख्न पाउनुपर्छ। हुन त विश्वका विभिन्न संसदमा केसम्म हुन्छ त्यो पनि हामीले देखाएका छौँ, तर त्योभन्दा फरक हामी किन हुन नसक्ने? राष्ट्रिय मुद्दामा हाम्रा सांसदहरू एक ठाउँमा उभिएका छन्। विगतमा उभिएको उदाहरण पनि छ हामीसँग। जति बेला हामी चुच्चे नक्सा सार्वजनिक गर्दै थियौँ त्यति बेला हाम्रा सांसदहरू 274 जना एकतिर उभिएका थिए सङ्घीय प्रतिनिधि सभामा। त्यस्तो भोलिका दिनमा पनि हुनसक्छ। अभिभावकले अभिभावकीय दायित्व निर्वाह गरोस्, छोराछोरीले पनि विद्रोही मात्रै होइन सहयोगीको भूमिका पनि निर्वाह गरोस्। हामीले भनेको त्यही हो। तीन सांसदहरू रिङ्गला यादव, इन्दिरा राणा मगर र साजिमा खातुन सिद्दिकी, उहाँहरूसँगको यो नेसन स्पिक्स आजका लागि यहीँ सकिन्छ। नमस्कार।